अमेरिकामा सिनेमा मेकर बन्नु भनेको चाहिँ एउटा ठुलो सपना हो। त्यो एउटा पुँजीवादी देश हो, क्यापिटलिस्ट कन्ट्री हो, होइन। त्यहाँ बन्ने सिनेमाहरू मोस्टली सिनेमाहरू चाहिँ मास ओरिएन्टेड र एकदम कर्पोरेट लेभलको फिल्म मेकरहरूले मात्रै फिल्म बनाउँछ। तपाईँ इन्डी फिल्मको नाममा बनाउने केही मेकरहरू त छ, तर उनीहरूको कतै गन्ती नै हुँदैन कि। अनि इन्डी फिल्म पनि तपाईँको $3 मिलियन, $4 मिलियनमा इन्डी फिल्म बनिरहेछ। त्यो ठाउँमा मैले गएर म चाहिँ $500,000मा चाहिँ फिल्म बनाउँछु भन्दाखेरि त्यो एउटा हास्यास्पद कुरो हुँदो रहेछ कि। अनि तपाईँले फर इक्जाम्पल एकजना ग्याफर, एकजना लाइटम्यानलाई तपाईँले हायर गर्नु पऱ्यो भने पर डे तपाईँले $1,000देखि $1,500सम्म पे गर्नुपर्छ, होइन। र एकदमै मिनिमलमा म जान्छु ल अलिकता लोकल लेभलको, रिजनल लेभलको ग्याफर अथवा लाइटम्यान, साउन्ड डिजाइन के अरे साउन्ड रेकर्डर म खोज्छु भन्यो भने पनि मिनिमम $500 पर डे तपाईँले पे गर्नुपर्छ। 3जना 4जना मेन पावर तपाईँले हायर गर्नु भनेको चाहिँ महिनाको तपाईँले 40-50 हजार डलर चाहिँ तपाईँले जस्ट त्यही लाइटम्यान, साउन्ड रेकर्डर, ग्रिपलाई यतिलाई मात्र 40-50 हजार डलर चाहिँ तपाईँले खर्च गर्नुपर्छ, होइन। सो त्यहाँ कम्युनिटीमा गएर मैले फिल्म बनाउँछु, म फिल्म मेकर हुँ भन्नु भनेको मसँग टन्न पैसा छ भनेर त्यो परिकल्पना गरिनु हो कि तपाईँ हामीसँग त छैन पैसा, होइन। अनि त्यो कन्ट्राडिक्सनले गर्दा आउने जुन समस्याहरू थियो त्यो चाहिँ भयङ्करै थियो। एउटा अवस्था कस्तो थियो भने मसँग मेरो अकाउन्टमा चाहिँ 62 पैसा र 63 पैसा मात्रै थियो, सेन्ट्स। फिल्म बनाउँछु भनेर बसिरहेको छु, कन्डिसन यस्तो भइसक्यो, फाइनेन्सियल क्राइसिस आइसक्यो, पैसा छैन, टिम जुटाउँदैछु, तर फाइनेन्सरहरूसँग कति फाइनेन्सर, जो फाइनेन्सरले मलाई त्यहाँ बोलाउनु भएको थियो उहाँहरूसँग कुरा मिलेन। उहाँहरूले खोजेको फिल्म भनेको नेपालमा रिलिज गर्ने, एक दुईवटा गीत पनि भएको, हिरोइन चाहिने, एकजना हिरोइन चाहिने, होइन, अथवा कोही चिनेको हिरो चाहिने, उहाँहरूले सोचेको चाहिँ त्यो रहेछ। अनि मेरो थट लेभल र उहाँको थट लेभलमा चाहिँ ठ्याक्कै आकाश जमिनको फरक भयो। अनि मैले उहाँहरूलाई क्लियरली के भने भन्दा हामीले यहाँ बसेर नेपालमा रिलिज गर्ने भनेर सिनेमा बनाउन थाल्यौँ भने फेरि डुब्छौँ, किनभने नेपालको कन्डिसन त अहिले एकदमै विकराल छ, त्यो नगरौँ, नयाँ प्लेटफर्म खोजौँ, नयाँ तरिकाले सिनेमा बनाऊँ भनेर भनेको। तर उहाँहरू कन्भिन्स चाहिँ हुनु भएन। त्यसपछि जुन फाइनेन्सरहरूले मलाई यहाँबाट बोलाउनु भएको थियो उहाँहरू ब्याक भइदिनु भयो। अनि मसँग पनि फाइनेन्सियली पोजिसन चाहिँ म विक भएँ। कतिपय प्रड्युसरहरू साथीहरूलाई मैले कन्ट्याक्ट गरेँ, उहाँहरूले पनि के भन्नुभयो भने मेरो घरको पैसा तिर्नु पर्यो, लाइबिलिटी हुन्छ, गाडीको लाइबिलिटी छ, मैले तपाईँलाई एक महिना टाइम दिनु भनेको त मेरो त 10-15 हजार 20 हजार डलर मेरो लस हुनु हो, त्यो पैसा तपाईँले बेयर गर्नु त सक्नुहुन्न, होइन, कि तपाईँले मलाई त्यो लेभलको पैसा तिर्नुहुन्छ भने चाहिँ म आउँछु, नत्र म सक्दिनँ भनिदिनु भयो। अब मैले त्यो एकजना प्रड्युसरलाई चाहिँ 20-25 हजार डलर तिर्ने कुरो त भएन, अनि मैले त्यो सकिनँ। अनि कति प्रड्युसरहरू त्यसरी ब्याक हुनुभयो, होइन। अनि कति मैले फिल्म मेकरहरूलाई कन्ट्याक्ट गर्ने, जस्तो नेपालबाट गएको फिल्म मेकरहरू हुनुहुन्थ्यो, होइन, उहाँहरूलाई के भन्यो भने म तपाईँहरूलाई मिनिमम यति अमाउन्ट चाहिँ दिन सक्छु, होइन, मैले एकदम अब मैले आफैले पैसा खोज्नुपर्ने छ, केही साथीहरूलाई कलेक्टिभली मैले पैसा फाइनेन्स मैले तयार पनि गरेको थिएँ, मैले तपाईँलाई यतिसम्म अमाउन्ट दिन सक्छु, नेपाली सिनेमाको लागि एउटा प्रयास पनि हो नि त। हामीले अहिलेसम्म विदेशी भूमिमा बसेर अलि सिरियस टाइपको फिल्म बनाएकै छैनौँ क्या। हामीले अहिलेसम्म बनाइरहेका सिनेमाहरू चाहिँ कस्तो छ भने पर्मिट पनि लिँदैनौँ, स्क्रिप्टमा राम्रोसँग प्रीमा काम गर्दैनौँ, होइन, यत्तिकै ऱ्यान्डमली सबैले रहरले बनाएका सिनेमाहरू मात्रै छन् क्या बाहिर बनेका फिल्महरू। अनि अलिकति गम्भीर टाइपको सिनेमा जसले वर्ल्डमा रिप्रेजेन्ट गर्न सकोस् त्यो सिनेमा चाहिँ बनाएको छैन, र यो कन्टेन्टले यो सिनेमाले चाहिँ त्यो गर्छ, कमसेकम एक महिना टाइम निकालिदिनुहोस् भन्नु उहाँहरू, त्यो बाध्यता थियो उहाँहरूको पनि, होइन। गाडीको पैसा तिर्नु छ, घरको पैसा तिर्नु छ, तपाईँलाई आएर 5 घन्टा तपाईँसँग बस्नु भनेको त मैले त 5 घन्टा गाडी चलाएँ भने त मैले के अरे 25 पञ्चे 125 डलर कमाउँछु अथवा 150 डलर मैले कमाउँछु, होइन, अनि त्यो मेरो लागि चाहिँ गाह्रो हुन्छ भनेर कतिले डाइरेक्ट भन्नुभयो, कतिले चाहिँ ओहो म त नभ्याउने भएँ, मेरो त यो काम छ भन्नुभयो, होइन। अनि लास्टमा त फेरि घुमिफिरी घुमिफिरी सुसाङ मैनाली र म मात्रै, होइन। अनि यता कुरा गर्छु यता पनि हुँदैन, उता कुरा गर्छु उता पनि हुँदैन, होइन। अनि जताततैबाट एक किसिमको डिस्करेजमेन्ट चाहिँ भइरहेको थियो। अनि के गर्ने के गर्ने भइरहेको अवस्थामा एक दिन मैले के डिसाइड गरेँ भन्दा केही त गर्नुपर्छ भने त्यसपछि एक्रोनमा तपाईँको मेयरहरूको एउटा मिटिङ बस्छ क्या ठुलै, त्यहाँ चाहिँ काउन्सिलम्यानहरू भन्दो रहेछ, यहाँको वडा अध्यक्ष भने जस्तै, गाविस अध्यक्ष भने जस्तै त्यहाँको काउन्सिलम्यानहरू हुन्छ। अनि मैले एकजना काउन्सिलम्यानलाई चाहिँ समातेँ। अनि मैले उहाँलाई के भनेँ भने मलाई 3 मिनट बोल्ने मौका दियो, एकछिन मलाई बोल्ने मौका दियो तिम्रो तपाईँहरूको त्यो जुन कमिटी छ नि त्यहाँ चाहिँ। अनि उहाँले चाहिँ ल ठिक छ फर्म भर्नु, तपाईँको पालो आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्नुभयो। अनि मैले फर्म भरेँ, फर्म भरेर मैले पठाएँ होइन। पठाएको ठ्याक्कै मेरो इमेलमा एक हप्तापछि अनि मलाई इमेल आयो क्या, इमेल आयो ल तपाईँले चाहिँ 3 मिनट बोल्न पाउनुहुन्छ भनेर भन्नुभयो। अनि त्यो चाहिँ मेरो लागि ठुलो मौका थियो। त्यसपछि अनलाइनमा जुम मिटिङ थियो, जुम मिटिङमा कमसेकम त्यहाँ 50-60 जना हुनुहुन्थ्यो त्यो मिटिङमा। त्यो मिटिङमा चाहिँ नेपालबाट एकजना फिल्म मेकर आउनुभएको छ एक्रोनबाट, उहाँको नाम चाहिँ विनोद पौडेल हो होइन। उहाँले चाहिँ 3 मिनट बोल्न खोज्नु भएको छ भनेर। अनि त्यहाँ सबै त्यहाँ मेयरदेखि लिएर सबै जति पनि डिप्लोमेट लेभलको मान्छेहरू सबैजना थियो। अनि त्यहाँ म अनि मजाले 3 मिनट कति सक्छु म बोलेँ होइन। मैले चाहिँ म फिल्म मेकर हो, म फिल्म बनाउन आएको, मसँग पैसा छैन, मैले चाहिँ भोलिन्टियर काम गराउन खोजिरहेको छु सबैजनालाई, मलाई चाहिँ सहयोग चाहियो, के सहयोग दिन्छ सिटीले, यो गभर्मेन्ट लोकल लेभलको गभर्मेन्टले मलाई चाहिँ सहयोग चाहियो भनेर मैले त्यो कुरा राखेको थिएँ। त्यो राखेको अर्को दिन मलाई एउटा पत्रिकाले फोन गर्यो, तपाईँसँग इन्टरभ्यू लिनु पऱ्यो भने होइन। अनि त्यसपछि एक्रोन ब्याकन जर्नल भन्नेले, अनि त्यसपछि मेरो इन्टरभ्यू आयो। इन्टरभ्यू आएपछि मेयरको फोन आयो होइन। अनि मेयरले मैले के सहयोग गर्न सक्छु भन्नुभयो। अनि त्यसै गरी त्यसपछि तपाईँको फोनहरू आउन थाले, अनि फोनहरू आउन थाले। अनि त्यहाँको लोकल गभर्मेन्टले चाहिँ हेल्प गर्न थाल्यो कि हामीलाई। त्यसपछि हिम्मत आयो। अनि जब त्यो पत्रिकाहरूमा आउन थाल्यो अनि रेडियोमा इन्टरभ्यू आयो, त्यहाँको राम्रै रेडियो थियो, अनि त्यो रेडियोमा मेरो इन्टरभ्यू आयो। अनि त्यो सबै चिज भइसकेपछि अनि बल्ल केही फाइनेन्सरहरू चाहिँ अनि फोन गर्नुभयो उहाँहरूले। अनि उहाँहरूले चाहिँ के छ विनोद सर, ल हामी पनि तपाईँलाई सहयोग गर्न तयार छौँ भन्नुभयो। अनि कसैले $20,000 ल्याउनु भयो, कसैले $25,000 लिएर आउनुभयो होइन। अनि मेरो एकजना अनि सबभन्दा मिठो कुरा चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, हामी मैतीदेवीमा चाहिँ एउटै रुममा बस्थ्यौँ। उहाँले ठुलो स्ट्रगल गरेर अमेरिका जानुभएको इन्जिनियर उहाँ होइन, एप्पल कम्पनीमा इन्जिनियर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि फोन गर्नुभयो, अनि तिमीले ठुलै सपना बोकेर अमेरिका आएको रहेछौ, मैले पत्रिकामा पनि पढेँ होइन, ल मैले तिमीलाई $25,000 चाहिँ पठाइदिन सक्छु तुरन्तै, फिल्म बनाऊ अगाडि बढ भन्नुभयो। पहिलो फोन चाहिँ उहाँको आएको थियो त्यो पत्रिकाहरूमा इन्टरभ्यू आइसकेपछि। अनि प्रदीप शर्मा उहाँको नाम चाहिँ, उहाँ भैरवाको हो होइन। अनि मैले त्यो दिन चाहिँ एकदम इमोसनल भएँ क्या म किनभने उहाँ चाहिँ नन फिल्मी मान्छे, फिल्मभन्दा बाहिरको मान्छेले त्यसरी फोन गरेर ल म $25,000 अहिले भर्खर पठाइदिन्छु तिम्रो अकाउन्टमा होइन, फिल्म बनाऊ अगाडि बढ भन्नुभयो। त्यो यति ठुलो साहस थियो मेरो लागि। अनि त्यही $25,000 बाट अनि त्यसपछि मैले अनि फिल्म सुरु गर्दै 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 जाँदा त्यसपछि तपाईँको एउटा लेभलको अमाउन्ट चाहिँ मैले तयार गरेँ। अनि स्क्रिप्ट पनि तयार हुँदै गयो। अनि त्यसपछि अरू साथीहरू जोडिँदै आउनुभयो, हाम्रो साँगुरोको जोयस पाण्डे आउनुभयो। अनि त्यसपछि तपाईँको एकजना डक्टर दामोदर पौडेल भन्ने हुनुहुन्छ उता ओहायोकै, उहाँले यो जोन्सन एन्ड जोन्सन यहाँ जुन नेपालमा आयो त्यो उहाँको प्रयासले आएको रहेछ। अनि त्यसपछि उहाँले फोन गर्नुभयो, उहाँले चाहिँ ल विनोद भाइ तपाईँलाई के सहयोग चाहिन्छ हामी छौँ भन्नुभयो। अनि त्यसपछि जुन जुन ठाउँमा हामीले सुटिङ गर्थ्यौँ त्यहाँको मेयरहरूले पनि ल तपाईँलाई के चाहिन्छ पर्मिटको लागि तपाईँहरू दौडिनु पर्दैन, अनि इमेलबाटै पर्मिट पाइयो कि हामीले होइन। अनि पैसा पनि तिर्नु परेन, अनि कतिपय लोकेसनहरूलाई हामीले पैसा तिर्नु परेन होइन। अनि त्यसपछि अनि केही नेपाली भाइहरू पनि ल सर हामी भोलिन्टरीली काम गर्न तयार छौँ भन्दै उहाँहरू आउनुभयो। अनि एकाजना मान्छे जस्तो एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ फोन गरेर के भन्नुभयो भने सर मसँग एउटा ठुलो भ्यान छ, मैले महिनाको 10-15 हजार डलर कमाउँछु त्यो भ्यानलाई लिएर, के अरे त्यो डेलिभरी गरेर होइन, म तपाईँलाई 1.5 महिना टाइम दिन्छु, मलाई एक सौको पैसा चाहिँदैन, म तपाईँसँग सँगै काम गर्न रुचाउँछु, मलाई बरु भाँडा माझ्न मजा आउनुहुन्छ भाँडा मजाउनुहोस् होइन, तर मलाई तपाईँसँग काम गर्नु छ भन्नुभयो होइन उहाँले। अनि उहाँ पनि त्यसै गरी आउनुभयो होइन। अनि त्यसरी मान्छेहरू जुट्दै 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 अनि एकजना दीपक गजमेर भन्ने हुनुहुन्छ, उहाँले रेस्टुरेन्ट चलाउनुहुन्थ्यो, उहाँको कथा अर्कै छ फेरि। अनि उहाँले के गर्नुभयो भने उहाँले रेस्टुरेन्ट चलाउनुहुन्थ्यो, एक दिन मलाई खाना खान बोलाउनु भयो। अनि विनोद सर ठुलो ड्रिम बोकेर आउनु भएको छ, मैले के गर्न सक्छु मलाई भन्नु होला भन्नुभएको थियो। मैले चाहिँ तपाईँ लाइन प्रड्युसर बनिदिनुहोस् न त भनेर उहाँलाई भनेँ। अनि लाइन प्रड्युसर बन्नलाई त तपाईँको अलमोस्ट 24 our time दिनुपर्छ, उहाँको फेरि रेस्टुरेन्टको बिजनेस छ होइन। एक हप्ता मलाई टाइम दिनुहोस् भन्नुभयो। एक हप्तापछि त उहाँले यस्तो ड्रास्टिक डिसिजन गर्नुभएको छ, यति स्ट्रङ डिसिजन गर्नुभयो होइन, एकदमै इमोसनल भयो क्या म त्यो बेला चाहिँ।
अनि विनोद सर म तयार भएँ, म आउँदैछु भन्नुभयो। अनि रेस्टुरेन्ट के गर्नुभयो भने म त बेच्दैछु, मैले कुरा गरिसकेँ भन्नुहुन्छ होइन। त्यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ ठुलो त्यो हुन्छ नि, ओहो लाइफमा ठुलै राम्रो काम गरिरहेको रहेछ। मैले तपाईँ त्यति बेच्ने काम चाहिँ नगरिदिनुहोस् होइन, मेरो लागि पनि ठुलो त मलाई पाप लाग्छ भने। होइन सर, मेरो रेस्टुरेन्ट खासै ठिक ठिकै चलिरहेको थियो, म खास त्यो रिजन पनि पाइरहेको थिएन, मलाई चाहिँ तपाईँको सिनेमाले चाहिँ रिजन दियो, म तपाईँसँग जोडिन पाउनु, सिनेमासँग जोडिन पाउनु चाहिँ मेरो लागि ठुलो उपलब्धि हुन्छ भन्नुभयो। दीपक अजमेर उहाँको नाम चाहिँ। अनि त्यो भनेर उहाँले चाहिँ अनि रेस्टुरेन्ट एकजना इन्डियन साथीलाई कसलाई जिम्मा लगाएर लगभग लगभग 30-40 हजार डलर घाटा लाग्यो भन्दै हुनुहुन्थ्यो उहाँले। अनि उहाँ जोडिन आउनुभयो होइन। त्यस्तो त्यस्तो व्यक्तित्वहरू चाहिँ आयो कि जस्तो जोएस पाण्डे आफै पनि महिनाको 5-7, 5-10 हजार डलर कमाउँछ, ऊ पनि जागिर छोडेरै उनी जोडिन आयो। अनि त्यो मोमेन्ट नै एक किसिमको कस्तो त्यो गजबको मोमेन्ट थियो। अनि अरुणा कार्की हाम्रो यहाँको एक्टर अनि थिएटरको होइन, अनि उहाँले फोन गर्नुभयो अचानक एकचोटि, तपाईँ आउनुभएको रहेछ, मलाई त केही भन्नु भएन, ए ल तपाईँ हुनुहुन्छ यहाँ आउनु सक्नुहुन्छ भनेको, भन्नुहोस् न एकचोटि भन्नुहोस् म आउँछु। ल ठिकै छ आउनुहोस् न त। म बिचरा टिकट काटेर उहाँ पनि आउनुभयो। अनि उहाँले पनि लगभग 1-1.5 महिना टाइम दिनुभयो मलाई। अनि कस्ट्युममा काम गर्नुभयो उहाँले, एज एन एक्टर पनि काम गर्नुभयो होइन। त्यसरी गरेर अनि एउटा टिम, हजुर मैले टोटली नयाँ बनाएँ।
एउटा टिमवर्क नै नयाँ बनाउनु भएको छ त्यतिखेर।
8 महिना म तपाईँको स्ट्रगल गरेँ त्यहाँ होइन। तर त्यो 8 महिना अहिले यसो फर्केर हेर्दाखेरि जुन किसिमको टिम मैले तयार गरेँ, जुन किसिमको अर्गनाइजेसन मैले त्यहाँ खडा गरेँ, त्यो कता कता त्यो असम्भव चिज थियो कि अहिले आएर आफ्नो त्यो गुजबम्प आउँछ क्या आफूलाई पनि, मैले कसरी गरेँ होला। मैले भने त मैले एकजना भाइलाई मैले त्यो फोटो पठाएको छु कि म दाइ के छ खबर भनेर उसले म्यासेज गर्यो होइन। त्यो भाइसँग मेरो कन्टिन्यू विकास भन्ने भाइ कन्टिन्यू कुरा भइरहेको थियो, उसले मेरो स्क्रिप्टलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरिरहेको थियो। दाइ अबको के छ खबर भने मैले चाहिँ त्यो ब्याङ्कको मेरो त्यो एउटा करेन्ट अकाउन्टमा 82 62 पैसा अनि सेभिङमा 63 पैसा भएको रहेछ क्या। अनि तपाईँको इभन त्यो म बस्ने ठाउँमा हामी सबै खाना पनि हामी स्पोन्सर लिएर खाइरहेको थियौँ कि मैले सुशाङ्कले। अनि मेरो हालत यही छ भाइ भनेर पठाइदिएँ होइन। कस्तो इमोसनल भयो पनि। अनि फोन गर्यो, अनि दाइ तपाईँ अझै पनि हिम्मत हार्नु भएको छैन भने मैले चाहिँ म त हार्दिनँ हिम्मतहरू, म फिल्म त बनाएर आउँछु भने। अनि उसँग पनि लामो कुरा भयो। त्यो स्टेजसम्म बसियो होइन। अनि बेला बेला चाहिँ एउटा मोमेन्ट याद छ मलाई, तपाईँको म सुतिरहेको थिएँ, यस्तै यस्तै त्यो फाइनेन्सियल समस्या आइरहेको थिएँ, साथीहरूले साथ दिइरहेको थिएन, गाह्रो भइरहेको थियो। अनि बिहान उठेको एउटा गीत बजिरहेको रहेछ होइन, त्यो अनिल कपुरको एउटा फिल्म छ जित जाएंगे भन्ने एउटा गीत छ नि, त्यो जङ मेरी जङ भन्ने फिल्मको जित जाएंगे हम भन्ने होइन। अनि त्यो गीत बजिरहेको रहेछ, कसले गीत बजायो, कस्तो मिठो गीत बजायो होइन। अनि तल आएको त सुशाङले पुरा घर सफा गर्दै रहेछ यता त्यो गीत सुन्दै कि। अनि के कस्तो राम्रो गीत लगायो भनेको, म त यार एकछिन बिहान यो गीत लगाएर रोएँ नि यार भने होइन। अनि किन रोएको भने यार हामी यार यस्तो स्ट्रगल गरिरहेको छौँ यार, कस्तो कतैबाट साथ पाइएन। तर त्यो सोचेँ अनि पछि फेरि होइन यस्तै मान्छे त हो नि सक्सेस हुने भन्ने भयो। अनि यो गीत लगाएँ अनि पुरा घर सफा गर्न थालेँ भन्दै हजुर। अनि यस्तो यस्तो मोमेन्टहरूबाट पार गरेर अनि यसरी टिम एउटा जम्मा भयो। अनि हाम्रो लगभग 500,000 to 600,000 डलरको प्रोजेक्ट हो। तर त्यहाँ जाँदा बित्तिकै जुन जुन इन्भेस्टरहरूबाट कुरा भएको थियो उहाँहरू सबै ब्याक भइदिनु भयो। अनि उहाँहरूको भनाइ चाहिँ कस्तो भने तपाईँको प्रोफेसनल एक्टर हुनुपर्छ अथवा चिनेको एक्टर चाहियो, चिनेको एक्ट्रेस चाहियो होइन। अनि तपाईँको नेपालमा रिलिज गर्नुपर्छ, यही वर्षै रिलिज गर्नुपर्छ भन्ने थियो। मैले उहाँहरूलाई के भनेको थिएँ भने हामी चाहिँ नेपालको कन्डिसन अहिले एकदमै बिग्राल छ। नेपालमा अब हिजो मात्रै हेरिरहेको थिएँ, 5-6वटा फिल्महरू एकैचोटि रिलिज भइरहेछ। हलिउड, बलिउड, साउथको सिनेमाले पुरै ओभर पावर गरिरहेको अवस्था छ नेपाली सिनेमामा होइन। अनि मैले त्यहाँ 2-4 वर्ष मेहनत गरेर, अथक मेहनत गरेर बनाएको सिनेमा चाहिँ मैले यहाँ आएर डिस्ट्रिब्युटरलाई, हललाई मैले हात जोडी जोडी मैले सो माग्नुपर्छ। अनि मलाई एउटा सो, दुईवटा सो, चारवटा सो मैले पाउँछु। अनि त्यो सोले मेरो डिटरमाइन गर्छ म सफल भएँ कि भइनँ भन्ने कुरा चाहिँ। त्यो चारवटा सोले मेरो सारा करियर डिटरमाइन गर्छ। मैले चाहिँ त्यो चाहिँ म गर्दिनँ। त्यसरी जाने हो भने तपाईँको पैसा पनि डुब्छ, म चाहिँ गर्दिनँ। नयाँ बाटो खोजौँ होइन, नयाँ ओटिटी प्लेटफर्महरू खोजौँ, फेस्टिभलहरूमा जाउँ, पहिला फेस्टिभलहरूबाट हाम्रो सिनेमा ओपनिङ गरौँ, त्यो एउटा फरक बाटो कोरौँ भन्ने मेरो उद्देश्य थियो। उहाँहरू चाहिँ
विपरीत ध्रुवको हुनुभयो।
कन्भेन्सनल पाथमै जाउँ भन्दै हुनुहुन्थ्यो कि। अनि मैले चाहिँ अलिकति विद्रोह गरौँ होइन, एउटा नयाँ पाथ कोरौँ, सकिन्छ। Because मलाई के विश्वास थियो भने मेरो स्क्रिप्टमा दम छ होइन, मेरो फिल्म मेकिङको एउटा क्राफ्ट छ, त्यो क्राफ्टमा मलाई कन्फिडेन्ट छ। मैले मेरो सिनेमाको क्राफ्ट के हो म त्यो कुरामा म क्लियर छु र वर्ल्ड सिनेमामा मैले मेरो क्राफ्टलाई चाहिँ इन्ट्रोड्युस गर्न सक्छु भन्ने मलाई कन्फिडेन्ट छ। तपाईँहरूमा पनि त्यो कन्फिडेन्ट हुनु पर्यो होइन। मैले बनाउनु खोजेको सिनेमाको रिफरेन्सहरू यस्तो यस्तो टाइपको सिनेमा, तर उहाँहरू चाहिँ अझै पनि कन्भेन्सनल कुरा गर्दै हुनुहुन्थ्यो। अनि ठ्याक्कै कुरा मिलेन, अनि कुरा नमिल्दा बित्तिकै अनि मैले चाहिँ ठिकै छ, त्यसो भए आफ्नो बाटो लागौँ भने मैले आफैले भने हो। मैले खास त्यो काउन्सिलम्यानको जुन मिटिङ थियो, सिटी काउन्सिलको मिटिङ थियो, त्यो सिटी काउन्सिलको मिटिङ कति एकछिन त म नर्भस भएँ, 3 मिनट कति बेला गयो भन्ने थाहा पनि भएन होइन। अलिकति अब त्यो फेरि डेफिनेटली हामी अब त्यो इङ्ग्लिस ल्याङ्ग्वेज हाम्रो पहिलो ल्याङ्ग्वेज होइन, अनि कति कुराहरू चाहिँ राख्न खोजेका कुराहरू पनि नेपालीमा सोचेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर बोल्नुपर्ने, अनि त्यो चिजमा बेला बेला चाहिँ कन्फ्युज भएँ। अनि कति कुरा भन्न सक्ने कुराहरू पनि भन्न सकिनँ मैले। तर एउटा कोर कुरा चाहिँ के उनीहरूले बुझ्यो भन्दा नेपाली सिनेमा मेकर यहाँ आएको छ एक्रोनमा फिल्म बनाउनलाई, एक्रोनको इमिग्रेन्ट इस्युलाई लिएर सिनेमा बनाउँदैछ र ऊ अहिले एक्लो छ अनि उसले चाहिँ सहयोग खोजिरहेछ भन्ने कुरा चाहिँ कम्युनिकेट भयो। अरू डिटेलमा मैले फन्डिङदेखि लिएर अरू कुराहरू गरेको थिएँ, त्यो कुरा चाहिँ मैले भन्न पनि सकिनँ, टाइम ठ्याक्कै अफ भयो। अनि त्यहाँ अब एउटा सिस्टम हुँदो रहेछ, सर यो टाइम is of भनेर एकजना म्यामले भनिदिनु भयो, त्यसपछि त बोल्नै पाइएन। अनि तर त्यसपछिको वातावरण चाहिँ के बन्यो भन्दा मिडियाको नजर गयो, त्यहाँ त मिडिया पनि आएको हुन्छ क्यारे होइन, अनि मिडियाको नजर ममा गयो, अनि मिडियाले चाहिँ मेरो इन्टरभ्यू लिन थाल्यो, रेडियो आयो इन्टरभ्यू लिनलाई, अनि त्यहाँको लोकल पत्रिका आयो इन्टरभ्यू लिनको लागि होइन। अनि जब उनीहरूले इन्टरभ्यू लियो त्यहाँ मैले भन्ने कुराहरू त भन्न पाएँ, अनि त्यो मैले भनेको चिजहरू फेरि डिप्लोमेट लेभलमा पनि पुग्यो। अनि मेयर अफिसबाट फेरि फोन आउनु थाल्यो, अनि उहाँहरूले चाहिँ फोन गरेर अनि तँलाई के प्रब्लम छ, जुम मिटिङ गरौँ भन्नुभयो होइन। अनि त्यो जुम मिटिङ चाहिँ मेरो कन्टिन्यू लगभग एक हप्ता त त्यो कहिले कोसँग जुम मिटिङ छ म आफै पनि चिन्दिनँ होइन। उहाँहरूले अब कतिजनालाई त यो पोस्ट के हो भन्ने मैले आफैले पनि थाहा पाउँदैन थिएँ कि उहाँलाई कसरी एड्रेस गर्ने होला, के बोल्ने होला, उहाँसँग के माग्ने होला होइन। यति गाह्रो हुने, अब कसलाई सोधौँ, आफू एक्लो छु, कोही मेरो मसँग त्यो प्रपर लाइन प्रोड्युसर अथवा प्रोड्युसर पनि थिएन, अनि कम्युनिकेट गर्न साह्रै गाह्रो हुन्थ्यो। तैपनि भन्न चाहिँ म भन्थेँ, अब आफ्ना चिजहरू चाहिँ मैले राखेँ, म चाहिँ यसरी आएको होइन, मसँग फन्डिङ छैन, पैसा छैन, मलाई चाहिँ पैसा चाहिएन, तर फिल्म बनाउने इन्भाइरोमेन्टको लागि भलिन्टियरहरू भइदिए पनि मलाई अभाइलेबल गरिदिउँ। अर्को कुरा, अनि अर्को कुरा चाहिँ प्रोफेसनल फिल्म मेकर यदि कोही छ भने उनीहरूलाई चाहिँ मैले 50% पैसा त दिन सक्छु नि त, मैले त्यति त फाइनेन्सियल तयार गरिरहेको छु, मैले 50% चाहिँ दिन सक्छु, त्योभन्दा बढी पैसा दिन सक्दिनँ। त्यसको लागि पनि यदि कोही फिल्म मेकरहरू छ, कोही प्रोडक्सन कम्पनी छ भने मलाई सहयोग गर भन्ने कुराहरू चाहिँ मैले कम्युनिकेट गरिरहेको थिएँ। सो त्यो चिजहरू चाहिँ मैले पाएँ बिस्तारै बिस्तारै। एकदमै गाह्रो थियो त्यो पनि शिवजी, यस्तो गाह्रो थियो किन भन्दा जो टिम फर्म भएको थियो सबै नयाँ थियो कि। जस्तो मेरो सिनेमेटोग्राफर अङ्कित चाहिँ मेरै कलेजको विद्यार्थी, ऊ मास्टर गरेर आएको थियो, त्यहाँ मास्टर सकेको थियो उसले। अनि उसले चाहिँ मलाई ठुलो सहयोग गर्यो एउटा कुरा त। पहिलो कुरा चाहिँ उसले चाहिँ म 2 महिना 3 महिना सरलाई जति भन्नुहुन्छ म टाइम दिन्छु, यो फिल्म चाहिँ बन्नुपर्छ सर। उसलाई स्क्रिप्ट पठाएको थिएँ, उसले स्क्रिप्ट मन परायो, अनि यो फिल्म चाहिँ बन्नुपर्छ सर, म चाहिँ मलाई पैसा कमाउनु छैन, यो फिल्म चाहिँ बन्नुपर्छ भनेर ऊ आएको थियो। ऊ एउटा एकजना थियो जसले चाहिँ सिनेमा बुझेको थियो। अरू जति पनि साथीहरू जम्मा हुनुभएको थियो सबैजनासँग आर्ट थियो, प्यासन थियो, अनेस्टी थियो, हम्बलनेस थियो, सबै थियो, तर सिनेमाको एक्सपिरियन्स चाहिँ कम थियो। त्यो चिजले मलाई यति धेरै गाह्रो बनायो कि मैले फिल्म सुट गर्दाखेरि प्रोडक्सन डिजाइन, जस्तो प्रोडक्सन डिजाइनको लागि मैले पछिल्लो स्टेजमा डिसिजन के गर्नु पऱ्यो भने मैले कोही त चाहिन्छ, यो यसरी त चल्दैन भनेपछि ठ्याक्कै भोलि सुट पर्सि सुटिङ छ, मैले 3 दिन अगाडि चाहिँ मैले विमल सुवेदी हुनुहुन्छ थिएटर भिलेजको, अनि उहाँलाई फोन गरेँ, विमल सर तपाईँको अमेरिकाको भिजा छ भनेको छ, प्लिज आउनुहोस् न यार। अनि उहाँले त्यो पल्पसा क्याफे गर्दै हुनुहुन्थ्यो, अनि उहाँले पल्पसा क्याफेलाई सारेर अनि ठिक छ तपाईँको फिल्मको लागि म जे गर्न पनि तयार छु भन्नुभयो। अनि उहाँ आउनुभयो होइन, 3 दिन ठ्याक्कै 2 दिनपछि आउनुभयो उहाँ। अनि त्यसरी उहाँ एकजना अलिकता बढी प्रोफेसनल चाहिँ उहाँ हुनुहुन्थ्यो। तर अरू टिम चाहिँ कस्तो भइदियो भने धेरै कुरा आफूले सिकाउनु पर्ने, अनि सेटमा गएर अब भोलि मेरो मानव फलानु सिन एबिसी सिन चाहिँ सुट गर्नु छ भनेपछि आजै प्रिपरेसन गर्नु पऱ्यो नि त, प्रप्स के चाहिन्छ, त्यहाँको डिजाइन के हो, त्यहाँको कलर के हुन्छ होइन, को को आर्टिस्ट हो, कतिजना अरू ब्याकग्राउन्ड आर्टिस्ट चाहिन्छ, त्यो चिजमा पनि आफै खट्नु पर्थ्यो कि। त्यो चिजले चाहिँ एकदम बढी टायर्ड चाहिँ बनाउँथ्यो मलाई। अनि कसैलाई केही भन्न किन सक्दैन थिएँ भन्दा सबैजनाले चाहिँ फ्रीमा मलाई सहयोग गरिरहेको थियो। यस्तो त्यो सिनेमा बन्नु नै उहाँहरूको कारणले बनिरहेको थियो सिनेमा। अनि मैले त्यो चिजमा चाहिँ अलिक बढी मैले स्ट्रगल गर्नु पऱ्यो। तर त्यो हुँदाहुँदै पनि उहाँहरूले फेरि सिक्दै फेरि अर्कोचोटि फेरि कति कुराहरू चाहिँ उहाँहरूले सिक्नुहुन्थ्यो, फेरि उहाँहरूले गर्नुहुन्थ्यो होइन। त्यो चिजले चाहिँ बेला बेला चाहिँ एकदमै थकाउँथ्यो क्या, एकदम फ्याटिग हुन्थेँ म। राति गयो घरमा सुट सकेपछि अनि घरमा गएर फेरि भोलिको लागि प्लानिङ आफै गर्नु पर्थ्यो कि। अनि थकै लागेको छ, सुत्न पनि पाइँदैन, अनि त्यो तपाईँको 2-3 घन्टा मात्रै सुत्ने, त्योभन्दा अगाडिसम्म चाहिँ प्लानिङै गरेर बस्नु पर्थ्यो। उसलाई फोन गर, मेयरलाई फोन गर, पुलिसलाई फोन गर। जस्तो हामीलाई सिटी काउन्सिलले के चाहिँ व्यवस्था गरिदिएको थियो भने जस्तो रोडमा सुट गर्नु पऱ्यो भने हामीले 3 दिन अगाडि खबर गर्नु पर्थ्यो, उहाँहरूले त्यो रोडको वरिपरि चाहिँ ब्लक गरिदिनुहुन्थ्यो कि। त्यो पुला पुला पुलिसहरू आएर होइन, एकछिन त ओहो ठुलै एकदम मजा आउँथ्यो कि हेर्दाखेरि पनि, ओहो ल कति सम्मान दिएको हामीलाई होइन। चारैतिर पुलिसहरू आएर अनि तपाईँको रोड ब्लक गरिदिइरहेछ, तपाईँ चाहिँ फ्रिली मजाले काम गर्न पाउनुहुन्छ होइन। अनि त्यसको राम्रो पोइन्ट चाहिँ त्यो भयो। अनि नराम्रो पोइन्ट चाहिँ के भने हामी जस्ता इन्डी फिल्म मेकरको लागि सबैतिर ब्लक भइसकेपछि त बाटो त खाली भयो, अनि त्यो बाटो खाली, त्यो बाटो त भर्नु पऱ्यो नि त फेरि, हामी त्यो रियलिस्टिक त देखिँदैन नत्र होइन। त्यो बाटो भर्नलाई फेरि गाडीहरू चाहियो, मान्छेहरू चाहियो होइन, त्यो फेरि हामीले हायर गर्नु पऱ्यो। अनि हायर गर्न त पैसा छैन। अनि त्यसपछि फेरि अनि एक एकजनालाई फोन गर्दै, सर म फलानु फिल्म मेकर बोलेको, यस्तो यस्तो सहयोग गरिदिनु पऱ्यो, तपाईँको परिवारबाट को को खाली छ आइदिनु पऱ्यो होइन। त्यो एक्रोनमा एउटा लेभलको त्यो रिलेसन चाहिँ मेरो यस्तो मजाको बनाएको थियो। अनि जहाँ फोन गर्दाखेरि पनि विनोद सरले फोन गर्नुभयो भनेपछि एक दुईजना चाहिँ तयार भइहाल्थ्यो कि। अनि उहाँहरूलाई पैसा दिन पनि नपर्ने, उल्टो बरु उहाँहरूले त्यो खाना स्पोन्सर गरिदिने, कहिले के गरिदिने गर्नुहुन्थ्यो। अनि त्यसरी जुटाउँदै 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 हामी नेपालमा चाहिँ खाना नभनी टाइम नभनी काम गर्छौँ। हामीले फिल्म भनेपछि टोटल्ली डिभोसन हुँदो रहेछ क्या यहाँ चाहिँ। त्यहाँ तपाईँको टाइमिङ हुँदो रहेछ होइन, 8 घन्टाभन्दा बढी कामै नगर्ने, यदि गऱ्यो भने म्याक्सिमम् 12 आवर्सको हाम्रो एग्रिमेन्ट थियो उहाँहरूसँग। 12 आवर्स पुग्नु भनेको उहाँहरू चाहिँ टायर्ड भएर एकदम थाकेर लोत परिसक्नुहुन्थ्यो कि। अनि 12 घन्टा पुग्नु भनेको चाहिँ उहाँहरूको लागि धेरै चिज हो, धेरै ठुलो कुरो। आफूलाई नपुग्ने 12 घन्टाको सुटिङले हाम्रो जम्मा 2 सिन सुट भएको छ, अझै एउटा सिन गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो आफूलाई। उनीहरू त मान्दैन। अनि उनीहरू चाहिँ sorry sir we can't do that भन्छ, हिँडिदिन्छ होइन, एकदम सिधै कि उनीहरू चाहिँ प्याकअप आफै प्याकअप जस्तै बसिदिन्छ होइन। त्यो उहाँहरूसँग काम गर्न एकदमै कल्चरल डिफ्रेन्स होइन। खानाकै कुरामा पनि अब हाम्रो नेपाली रेस्टुरेन्टहरूले हामीलाई स्पोन्सर गराएको थियो खाना, पैसा त हामीले तिर्न सक्दैन थियौँ। अनि खाना आउँछ तपाईँको भात दाल तरकारी, हाम्रो स्टाइलको खाना आउँछ, अब अमेरिकनको स्टाइलको खाना त आउँदैन। अनि उनीहरूलाई त्यो सर्भ गर्नुपर्ने बेला बेला, अनि उहाँहरूलाई त्यो खाना पनि मन नपर्ने, अनि फेरि उहाँहरूको लागि छुट्टै व्यवस्था गरिदिनु पर्ने होइन। अनि बिचमा छोडेर पनि गयो एउटा ग्रुप होइन। अनि उहाँहरूले दुई तिनजना ग्रुप चाहिँ अचानक छोडेर गयो। किन गयो भनेको हाम्रो गाडी बिग्रियो यस्तो उस्तो भनेर बहाना गर्यो। अनि मैले बुझ्दै गएको चाहिँ त्यो बहाना मात्रै रहेछ। उहाँहरूलाई चाहिँ त्यो हाम्रो कल्चरसँग हामी त बिहान बेलुकी भनी नभनी काम गरिरहेको थियौँ। अनि उहाँहरू चाहिँ त्यो एडजस्ट हुनै सक्नु भएन। अनि उहाँहरू छोडेर गइसकेपछि चाहिँ मलाई एक हप्ता मलाई सुटिङलाई फेरि ऱ्यापोमा ल्याउन चाहिँ टाइम लाग्यो, एकदमै गाह्रो भयो। एक हप्ता चाहिँ पुरै ह्याम्पर भयो होइन। अनि त्यो ह्याम्परले चाहिँ भइदियो के भन्दा हाम्रो विन्टर जुन रियल विन्टर चाहिनेवाला थियो त्यो विन्टर चाहिँ त्यो एक हप्ता 10 दिनको ग्यापले गर्दा विन्टर चाहिँ ठ्याक्कै कम हुँदै गयो, सकिँदै गयो, स्नो कम हुँदै गयो, पग्लिँदै गयो, घाम आउन थाल्यो होइन। अनि त्यो आउँदा बित्तिकै सिनेमाको जुन मुड चाहिएको थियो सिनेमामा त्यो मुड चाहिँ ठ्याक्कै तल गएपछि मैले चाहिँ अब चाहिँ फिल्म रोक्नुपर्छ, अब अर्को वर्ष बरु गर्ने, तर अब कम्प्रोमाइज गरेर फिल्म चाहिँ गर्नु हुँदैन, कन्टिन्युटी बिग्रिरहेछ अनि घाम लागिरहेछ, टप लाइटहरूमा त मैले काम नगर्ने नै भनेको थिएँ। अनि फिल्मको मुड नै त्यो क्लाउडी मुड थियो अनि त्यो ग्लुमी मुड थियो होइन। त्यो मुड चाहिँ अफ हुन्छ भनेपछि मैले चाहिँ अनि सुटिङ तपाईँको 15 दिन अगाडि मैले सुटिङ प्याकअप गरेँ। मैले त्यहीँ गएर अडिसन गरेँ सर। मैले त्यहाँ गएर यो अडिसनका पनि अनेकौँ कथा छन् होइन। त्यहाँको लोकल गभर्मेन्टको एउटा एनजिओ जस्तो संस्थाले साथ दियो। त्यहाँ चाहिँ ठुलै ठाउँ थियो एउटा होइन, त्यहाँ हामीलाई अफिस दियो उनीहरूले, तपाईँहरू यहाँ काम गर्न सक्नुहुन्छ, पैसा तिर्नु पर्दैन। त्यही जुन पत्रिकामा नाम आउनु थाल्यो, कुराहरू गर्न थालेपछि चाहिँ अनि उहाँहरूले आफैले नै कोअर्डिनेसन गरेर अनि ल आउनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ, अब हाम्रो सहरको फिल्म बनाउनु लाग्नु भएको छ, अनि हाम्रो सहरको फिल्म बनाउने मेकरलाई त हामीले साथ दिनु पऱ्यो नि भनेर त्यहाँको सिइओले त्यो भन्नुभयो। अनि त्यहाँ हामीले पे गर्नुपर्ने भनेको चाहिँ सेक्युरिटी गार्ड हुन्थ्यो हाम्रो त्यहाँ सेफ्टीको लागि। सेक्युरिटी गार्डलाई चाहिँ हामीले पैसा तिर्नु पर्थ्यो, किनभने त्यो मेन पावरको पैसा चाहिँ हामीले तिर्नु पर्थ्यो, त्यो ठाउँको पैसा चाहिँ तिर्नु परेन। त्यो एडभान्टेजले गर्दा मैले अडिसन लिने अनि त्यसपछि तपाईँको वर्कसप गर्ने एउटा प्लेस चाहिँ एकदम ब्युटिफुल प्लेस पाएको थिएँ, एकदम क्रिएटिभ प्लेस थियो। एउटा मजा पनि थियो, म लाइफमा केही चिज सिक्दैछु, केही चिज गर्दैछु। अप्ठ्यारोमा बसेर काम गर्नु पनि त फिल्म मेकरको एउटा दायित्व पनि हो र त्यो च्यालेन्ज पनि हो नि त आफ्नो। अनि त्यो अप्ठ्यारोमा काम गर्ने मौका पनि पाएँ। प्रड्युसर आफै, डिरेक्टर आफै, राइटर आफै, प्रोडक्सन म्यानेजर आफै, सुटिङ म्यानेजर आफै होइन, अब बेला बेला साउन्ड रेकर्डर पनि आफै होइन, सबै चिज आफै गरियो नि त होइन। वर्कसप आफै लिनु परेको छ, अडिसन आफै गर्नु परेको छ, अनि त्यो त्यहाँको डिप्लोमेट लेभलको मान्छे पर्मिट लिन आफै दौडिनु परेको छ। त्यो चिजहरूको एउटा सुन्दर अनुभव चाहिँ भयो। तर फिजिकली मेन्टली बेला बेला चाहिँ एकदमै बढी फेदिक हुन्थेँ, एकदमै थाक्थेँ। अनि त्यति बेला चाहिँ साह्रै गाह्रो हुन्थ्यो। अनि बेला बेला चाहिँ ओहो गिभअप गरौँ कि क्या जस्तो, त्यो के हुन्छ नि, गिभअप गरिन्छ कि क्या जस्तो हुन्थ्यो। एक दिन त्यो एउटा घटना छ मैले ठ्याक्कै याद भएको, तपाईँको यस्तै समस्याबाट गुज्रिरहेको थियौँ। त्यो अमेरिकन टेक्निसियनहरूले छोड्यो होइन, उनीहरू छोडेर गयो, 3 दिन भइसक्यो, 4 दिन भइसक्यो, भेट्दैन। अनि म एकदमै तपाईँको थाकिसकेको थिएँ कि सबै आफै दौडिनु परेको छ, खोज्नु परेको छ, अनि अब सकिँदैन जस्तो लाग्यो। अनि त्यसपछि टिमलाई जम्मा गरेँ, अनि सबैलाई मैले अब सबैलाई धन्यवाद गरेर होइन, हामीले यति मेहनत त गऱ्यौँ, तर हामीले सायद अब यो सेसनमा चाहिँ सुट गर्न सक्दैनौँ होला, अर्को सेसनको लागि म सुट चाहिँ क्यान्सल गर्छु होला, I'm very sorry होइन भनेर भनेको सबजना इमोसनल भयो होइन। सबैजनाले हामीले उहाँ जागिरमा के अरे 1 महिनाको 1.5 महिनाको छुट्टी लिएर आएको छौँ भने कसैले कसैले म चाहिँ त्यत्रो 5-7 हजार डलर कमाउँथेँ त्यो छोडेर आएको छु होइन, यो बिचमै छोड्न लागेको त होइन नि भने कसैले होइन। अनि के गर्नुपर्छ, हामी 15 दिन अरू बढाउँछौँ, तर तपाईँ सुटिङ चाहिँ यति यसरी एक हप्ता 10 दिनमै तपाईँ सुटिङ चाहिँ क्यान्सल गर्न पाउनुहुन्न, अब तपाईँको मात्रै ड्रिम प्रोजेक्ट होइन यो, हाम्रो पनि हो भने। अनि त्यो भएपछि अनि मैले चाहिँ ल ठिकै छ, तपाईँहरूसँग हिम्मत छ भने त म चाहिँ किन गिभअप गर्छु र भने। अनि त्यसपछि अर्को दिनबाट सबैजना तात्न थाल्यौँ फेरि होइन। अनि फेरि हामीले इन आउटडोर सुटहरू थियो, त्यो आउटडोर सुटहरू चाहिँ सक्यौँ। अनि तर जब वेदरले नै साथ दिन छोडेपछि त फेरि सबैजनालाई मैले ल अब चाहिँ हामी नगरौँ, अब चाहिँ फेरि कम्प्रोमाइज हुन्छ, कम्प्रोमाइज गर्ने कि के अरे फिल्म गर्ने त के अरे फिल्म गरेर पुरा मात्रै गर्ने त भनेको होइन, फिल्म कम्प्रोमाइज गरेर त नगर्ने, बरु अर्को वर्ष गर्ने भन्नुभयो सबैजनाले। अनि त्यसपछि ठ्याक्कै अनि प्याकअप गरेर क्यामेरा फिर्ता गरेँ। उपकरणको लागि त्यसको एउटा छुट्टै स्ट्रगल छ। उपकरणको लागि हाम्रो कोटेसन यस्तो हुन्छ, त्यहाँ चाहिँ अब यतिकै गयो अनि अफिसमा, यहाँ त सजिलो छ नि त, अफिसमा गयो कुरा गऱ्यो, त्यही दिनै डिल गऱ्यो अनि लिएर हिँड्यो, अथवा 2-4 दिनपछि लिएर जान्छु भन्दा नि हुन्छ। त्यहाँ चाहिँ त्यो छैन, त्यहाँ प्रोसेसबाट जानुपर्ने होइन। अनि सबै उपकरणको इन्सुरेन्स गर्नुपर्ने, त्यति मात्र होइन हाम्रो होल टिमको इन्सुरेन्स गर्नुपर्ने होइन। त्यो राम्रो पनि हो। तपाईँको लेन्स फुट्यो अथवा सुटिङमा कतै आगो लाग्यो केही भयो भने त तपाईँलाई इन्सुरेन्सले तिर्ने भयो, क्यामेरा बिग्रियो, त्यो भयो पनि हाम्रो क्यामेरा पहिलो दिनै बिग्रिएको थियो होइन, आरीको क्यामेरा लिएर आएको थियौँ अनि पहिलो दिनै बिग्रियो, अनि फिर्ता गऱ्यौँ अनि अर्को आयो होइन। सो त्यो कोटेसनहरूको लागि हामीले पहिला इमेल गर्नु पऱ्यो, त्यसपछि उनीहरूले कोटेसन पठाउँछ, अनि 3-4 ठाउँमा पठाउँथ्यौँ। अनि पठाइसकेपछि रेट कम्पेरिजन गर्थ्यौँ, अनि कति कुराहरू चाहिँ हाम्रो बजेटमा मिट गर्दैन थियो। त्यसपछि म फोन गर्थेँ, फोन गरेर म अङ्कित पौडेल होइन, हामी दुईजना क्यामराम्यान हाम्रो, अनि हामीले फोन गरेर अनि फेरि करेस्पोन्डेन्ट गर्थ्यौँ, ल हामी चाहिँ नेपालबाट आएको फिल्म मेकर यस्तो यस्तो होइन, इन्डी हो, यो हो त्यो हो, अब कसैलाई के भनेर कसलाई के भन्दाखेरि सस्तो पाइन्छ होइन। अनि त्यो गर्दै थियौँ। क्लिभल्यान्ड भन्ने सिटीमा चाहिँ म र अङ्कित गएको थियौँ। अनि एउटा चिज भेटायौँ कि उसले के भन्यो भने, मैले कुरा गरिरहेको थिएँ, उसले फ्याट्टै के भनिदियो भन्दा फेब्रुअरी हाम्रो अफ सिजन हो, अफ सिजनमा चाहिँ खासै क्यामेराहरू लेन्सहरू जाँदैन हाम्रो, अरू बेला चाहिँ हामीले प्राइसहरू तलमाथि गर्न मिल्दैन भन्यो। मैले त्यसमा म फेब्रुअरीमा सुट गर्छु नि त भने उसलाई, म फेब्रुअरीमा सुट गर्छु, मलाई कतिमा दिन्छस् तैँले भनेपछि अनि उसले चाहिँ एकदम राम्रो के अरे अमाउन्ट तपाईँको डिस्काउन्टेड रेटमा चाहिँ अनि एक महिनाको लागि डिल गऱ्यो। तर त्यो डिल भएको फाइनल हुनलाई पनि कमसेकम 3 हप्ता जति लाग्यो कि त्यो प्रोसेसहरू कि यति धेरै प्रोसेसहरू इन्सुरेन्सको यसको उसको बुझेकै थिएन नि त मैले त केही पनि। मैले त यत्तिकै होला भन्ने भयो, ल हुन्छ नि त दे भन्छु, कहाँ त्यसरी हुन्छ भन्छ होइन। एग्रिमेन्टहरू साइन गर्नुपर्ने, कतिवटा एग्रिमेन्ट त्यो पढ्नु पऱ्यो, कता के लेखाएको छ फेरि भोलि फसिने हो कि होइन, डर लाग्ने नि त नयाँ ठाउँमा। अनि त्यो सबै साइन गर्दा गर्दा यताउति अनि इन्सुरेन्स गर्दाखेरि चाहिँ 2-3 हप्ता लाग्यो। अनि बल्ल बल्ल त्यसरी इक्विपमेन्टहरू, लाइटहरू, अनि लाइट पनि तपाईँको यहाँ जस्तो एउटा दुइटा लाइट लिन्छु भन्दाखेरि झन् महँगो पर्दो रहेछ। अनि 1 टनको ट्रक, 3 टनको ट्रक, 10 टनको ट्रक भन्ने हुँदो रहेछ। अनि ठुलो ट्रक जस्तो हामीले 3 टनको ट्रक लिएको थियौँ क्या। अनि त्यो ट्रकभरि इक्विपमेन्ट हुन्छ, के अरे लाइटहरू हुन्छ, पुरै एक्सेसरिज हुन्छ। अनि त्यो ट्रकसँग एकजना ड्राइभर हुन्छ, त्यो ड्राइभरलाई पनि पैसा पे गर्नु पऱ्यो। अनि ड्राइभर सँगसँगै एकजना ग्रिप भन्ने हुन्छ होइन, त्यो इक्विपमेन्टहरू हेर्ने, त्यसलाई पनि पैसा तिर्नु पऱ्यो पर डे होइन। त्यसपछि अरू चाहिँ हामीले हायर गर्नु पऱ्यो कि, जस्तो लाइटम्यानहरू 2 जना चाहिन्छ भने त्यो चाहिँ हामीले हायर गर्नु पऱ्यो। अनि जस्तो साउन्डको इक्विपमेन्टहरू पनि त्यस्तै गरी पहिला हामीले त्यो हायर गर्नु पऱ्यो, त्यसपछि साउन्डम्यान हायर गर्नु पऱ्यो कि। त्यो एउटा सिस्टममा सबै चिज सिस्टममा, हामी यहाँ सिस्टममा त बाहिर काम गरेर आएको मान्छेलाई चाहिँ सिस्टम चाहिँ इरिटेट हुँदो रहेछ क्या होइन। खासमा सिस्टम त राम्रो हो नि त होइन, र पैसा छ भने त सिस्टममा काम गर्न मजा आउने, पछि पछि बल्ल बुझियो। यहाँ हामी ऱ्यान्डमली काम गरेर आएको होइन, अनि जसलाई फोन गऱ्यो ऊ भ्याट्टा आइदिने, भलिन्टियर पनि टन्नै पाइने होइन। त्यहाँ त त्यो नहुने रहेछ। अनि त्यो सिस्टममा काम गर्दाखेरि चाहिँ यति इरिटेसन हुने, यति गाह्रो हुने, एक त ल्याङ्ग्वेज बेरियर हुने बेला बेलामा चाहिँ उनीहरूले हामीलाई अब अलिअलि कलर डिस्क्रिमिनेसन पनि हुँदो रहेछ होइन। अब के अरे यो एसियन हो भनेपछि उनीहरूले हामीलाई अलिकति अन्डरस्टिमेट पनि गरिदिँदो रहेछ बेला बेलामा। अनि इक्विपमेन्टमा पनि अलिक बढी बढी रेट भनिदिने होइन, कतिले नपत्याउने होइन, यसले कति बिगार्छ कि अथवा वो को हो होइन। अनि मैले चाहिँ मेरो ट्र्याक रेकर्डहरू दिनु पर्थ्यो, मैले बुलबुल भन्ने फिल्म बनाएको छु, साँघुरो बनाएको छु होइन, अस्कारमा गएको छ, यस्तो उस्तो, यति एउटा फेस्टिभलमा हामीले अवार्ड पायौँ भनेर त्यो देखाउनु पर्थ्यो। अनि त्यो देखाएपछि अनि बल्ल ए ओके ल फिल्म बनाउने मान्छे रहेछ, नत्र भने यतिकै यो सिक्नलाई आएको हो, रहरले आएको भन्ने किसिमले नै हेर्दो रहेछ कतिले। अनि तपाईँलाई त्यो राम्रोसँग रेस्पोन्स नगरिदिने कि, त्यो पनि फेस गर्नु पऱ्यो बेला बेला चाहिँ। त्यसलाई चाहिँ कलर डिस्क्रिमिनेसन भन्छ, त्यो कलरको डिस्क्रिमिनेसन कि यो कलरको मान्छे भनेपछि यसलाई केही आउँदैन भनेर चाहिँ त्यो पनि गर्दो रहेछ उनीहरूले होइन। अनि त्यो चिज पनि फेस गरियो धेरैपटक। मैले खिचेको जति पनि फुटेज छ त्यो फुटेजमा चाहिँ I'm totally satisfied होइन, एकदम मिठो काम चाहिँ भएको छ। किनभने हामी जुन पेसमा जुन सिनेमाको क्राफ्ट क्रिएट गर्न खोजिरहेको थियौँ त्यो चिजमा चाहिँ कम्प्रोमाइज गरिएन। किन मेरो क्यामराम्यान पनि त्यो एकदम कम्प्रोमाइज नगर्ने टाइपको थिए। जस्तो घामको हामीले घाम लागेको बेला फिल्म गर्ने होइन भनेपछि हामीले नगर्ने हो कि, बरु घरमै बस्ने, अरू प्लान गर्ने, तर बाहिर गएर एक्सटेरियर सुट चाहिँ नगर्ने। अनि इन्डोरमा पनि जबसम्म त्यो हामीले सोचेको चिजहरू सेटहरू तयार हुँदैन तबसम्म हामीले कम्प्रोमाइज गर्ने भनेर चाहिँ गरिएन। फिल्मको फुटेज अहिले हेर्दाखेरि चाहिँ कतैबाट पनि यो यति मेहनत गरेर अथवा थोरै पैसामा बनाएको फिल्म भन्ने चाहिँ लाग्दैन फेरि त्यो फुटेजहरू हेर्दाखेरि होइन। जस्तो ठुल्ठुला चर्चहरू हामीले हायरमा लिएछौँ जुन हामीले एक पैसा पनि तिरेका छैनौँ होइन। अनि टन्ने क्राउडहरू आएको छ, क्राउडहरूलाई हामीले खाना बाहेक केही पनि दिन सकेका छैनौँ। त्यो अमेरिकामा तपाईँले त्यत्रो धेरै क्राउड जम्मा गरेर सिनेमा नर्मली चाहिँ कसैले सुट गर्न सक्दैन, because त्यहाँ घन्टा घन्टाको आवर आवरको हिसाब किताब हुन्छ होइन। अनि त्यसमाथि झन् हामीले त्यो कस्ता कस्ता बुढाबुढी मान्छेहरूलाई पनि लिएर आएका थियौँ होइन। त्यो भने ठुलो रिस्क हुन्थ्यो, उहाँहरूलाई यति ज्वरो आयो अथवा केही भयो भने चाहिँ त्यो ठुलो त्यो हामीलाई मुद्दा लाग्न सक्थ्यो कि भोलि गएर। त त्यो रिस्क लिएर उहाँहरू आउनुभयो होइन। उहाँहरूले चाहिँ अब हामीले तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हाम्रो एकजना तपाईँको सन्त गजमेर भन्ने हुनुहुन्थ्यो, क्रिस्चियन कम्युनिटीको एकजना पास्टर, उहाँलाई मैले क्यारेक्टरमा पनि राखेको थिएँ। उहाँको पनि one of the main character नै थियो पास्टरको रूपमा। अनि उहाँले यति धेरै मान्छेहरू जम्मा गरिदिनु भयो होइन हामीलाई चाहिँदाखेरि। त्यो चिज हेर्दाखेरि कतैबाट पनि कम्प्रोमाइज चाहिँ छैन। रबर सिटी खासमा नाम आफैमा वर्किङ टाइटल हो यो चाहिँ, तर यो वर्किङ टाइटल हुँदाहुँदै पनि मिडियामा जताततै आयो अनि हामीले चाहिँ अब वर्किङ टाइटल भन्न छोड्यौँ क्या पछि, सायद पछि चेन्ज गर्न पनि सकिन्छ होला। खासमा चाहिँ स्टोरी तपाईँको एकजना फुटबल नेसनल प्लेयर, भुटनिज नेसनल प्लेयरको एकजना बुढा मान्छेको स्टोरी हो। अनि उहाँ र उहाँको परिवारको स्टोरी हो क्या खासै। अनि तर रबर सिटी भनेर कसरी भइदियो भन्दा एक्रोन आफैमा टायर फ्याक्ट्रीहरूको सिटी रहेछ क्या। वर्ल्डमै सबभन्दा बढी टायर उत्पादन गर्ने सिटी हो त्यो। पछि युनियनको कारणले, विविध अरू केही कारणले गर्दा त्यहाँका टायर फ्याक्ट्रीहरू लोप हुँदै गए। त्यहाँबाट टायर फ्याक्ट्रीहरू सरे, कोही मेक्सिको गए, कोही चाइना गए, कोही अर्को रिजनल एरियामा जहाँ सस्तो म्यान पावर छ त्यहाँ गए होइन। त्यो सबै गइसकेपछि त्यहाँको मान्छेहरू, जो मान्छे त्यहाँ काम गर्न भनेर आएको थिए भर्जिनिया, वेस्ट भर्जिनियाबाट कता कता टाढा टाढाबाट मान्छेहरू त्यहाँ काम गर्न, त्यहाँ सेटल हुन आएको थिए। अब फ्याक्ट्रीहरू नै बन्द भइसकेपछि त बेरोजगारी भयो। बेरोजगारी भएपछि मान्छेहरू बिस्तारै लोप हुँदै गयो। मान्छे पनि लोप हुँदै गएको छ, अनि त्यसपछि तपाईँको टायर फ्याक्ट्रीहरू पनि लोप हुँदै गएको छ। ठ्याक्कै त्यो लोप हुँदै गइरहेको बेलामा, त्यो फ्याक्ट्रीहरू एबन्डन गरिरहेको बेलामा म ठ्याक्कै त्यहाँ पुगेको थिएँ। अनि मैले चाहिँ एबन्डन भएका फ्याक्ट्रीहरू देखेँ कि त्यो कालो एकदमै होइन, भूत बङ्गला जस्तो फ्याक्ट्रीहरू देखिरहेको छु। कति ठाउँमा त्यो फ्याक्ट्रीहरूलाई चाहिँ रिन्युएसन गरेर प्लान्टको फ्याक्ट्री बनाएको छ, कतै तपाईँको एनजिओहरूले लिएर त्यसलाई कम्युनिटीलाई हेल्प गर्नको लागि के अरे सर्भिस ओरिएन्टेड बिजनेसहरू गरिरहेछ होइन। त्यसरी त्यो रिफर्म भइरहेको ठाउँमा चाहिँ अचानक अनि इमिग्रेन्टहरू, यो भुटनिज इमिग्रेन्टहरू चाहिँ त्यहाँ फेरि बसोबास गर्न एउटा कल्चर लिएर पुगेको छ कि। त्यो एकातिर एबन्डन भइरहेको, अर्कोतिर चाहिँ टन्न कल्चर बोकेर चाहिँ भुटनिज रिफ्युजी, पहिला रिफ्युजी अहिले त इमिग्रेन्ट हुनुभयो उहाँहरू, सिटिजन हुनुभयो होइन। र उहाँहरू चाहिँ त्यहाँ पुग्नु भएको छ। अनि उहाँहरूले चाहिँ एउटा कलर थप्नुभयो क्या त्यो एक्रोन सिटीलाई होइन। अनि तिजका गीतहरू गाइन थालिए त्यहाँ, दसैँको माहौल आउन थाल्यो, तिहार आउन थाल्यो, त्यहाँ अनेक किसिमका कल्चरहरू ह्यापनिङ हुन थाले। अनि ग्रोसरीहरू खुल्न थाले, नेपालीमा लेखेको ग्रोसरीहरू देखिन्छ त्यहाँ होइन। तपाईँ त्यहाँ जानुभयो भने तपाईँलाई अमेरिका जस्तो लाग्दैन क्या, तपाईँलाई नेपालको कुनै एउटा अलिकति डेभलप ठाउँ जस्तो लाग्छ क्या। अनि म जाँदाखेरि त म नेपाल मिसै गर्दिनँ त्यो ठाउँमा जाँदाखेरि। तपाईँ जता पनि नेपाली देख्नुहुन्छ होइन, चप्पल हातमा लिएर बाटो काटिरहेको नेपाली देख्नुहुन्छ बेला बेला होइन। त्यो माहौल क्रिएट भयो। त्यो माहौल देखेर मैले चाहिँ सिनेमा मैले यहीँ बनाउनु पर्छ, जुन यतातिर लोप हुँदै गएको चिज र यतातिरबाट सिटीलाई लाइफ दिइरहेको इमिग्रेन्ट, यो दुईवटा चिजलाई चाहिँ मैले कतै न कतै सिनेमामा एउटा लेयरको रूपमा राख्न सक्छु भन्ने भयो। अनि मैले चाहिँ त्यो एउटा फ्यामिलीलाई चाहिँ मैले कुन ठाउँमा सेटिङमा राख्ने त भन्दा म यही एक्रोनमा राख्छु, जहाँ चाहिँ एउटा आइडेन्टिटी खोजिरहेको एकजना बुढा मान्छे, अनि त्यही सहरमा लोप हुँदै गइरहेको, त्यही सहरमा ब्लेन्ड हुँदै गइरहेको एउटा टिनेजर होइन, अनि यी दुईवटा चिजको मिडलमा बसिरहेको एउटा मिडल एजेड दुईवटा छोराहरू, जो चाहिँ न यताको भएको छ न उताको भएको छ, दुईवटा चिजलाई एउटा सिनियर जेनेरेसनलाई पनि सम्हालिरहेछ, टिनेजरहरूलाई जो चाहिँ अमेरिकन भइसकेको छ उसलाई पनि सम्हालिरहेछ, त्यो बिचको एउटा जेनेरेसन, यसरी तिनवटा जेनेरेसनलाई राखेर अनि मैले एक्रोनमा त्यो रबर सिटी भन्ने, उसलाई चाहिँ रबर सिटी नै भन्दो रहेछ एक्रोनलाई, त्यो टायरको फ्याक्ट्रीहरू भएको हुनाले, अनि त्यो नाम नै दिनुपर्छ जस्तो लाग्यो। परम्परागत को हिसाबले कुरा गर्दाखेरि अब नेपालमा हामीले बनाइरहेको सिनेमाहरू भन्दा चाहिँ डेफिनेटली मैले चाहिँ आफ्नो एउटा पर्सनल क्राफ्ट छ मेरो होइन, त्यो हिसाबले चाहिँ टोटली यो सिनेमा चाहिँ सिनेमाले त्यो कन्भेन्सनलाई चाहिँ भन्दैन, कन्भेन्सनभन्दा बाहिर बसेको छ सिनेमा होइन। सायद मोस्ट अफ the Nepali मासलाई त्यो सिनेमालाई डाइजेस्ट गर्ला नगर्ला I don't know होइन, क्वेसन मार्क छ। तर वर्ल्ड सिनेमाको हिसाबले धेरै पटक प्रयोगहरू भएका छन् वर्ल्ड सिनेमामा, त्यो ठुल्ठुला मास्टर फिल्म मेकरहरू हुनुहुन्छ। त्यस कारणले मैले चाहिँ नयाँ क्राफ्ट दिएको छु त भन्दिनँ। मैले चाहिँ एटलिस्ट एउटा हाम्रो नर्मली एसियातिर बनिरहेको सिनेमाहरूमा चाहिँ जुन किसिमको एउटा कन्भेन्सन छ, एउटा फर्मुला छ, त्यो फर्मुलाभन्दा बाहिर बसेर काम गरेको छु। र मेरो चाहिँ पर्सनल एउटा मैले यो सिनेमाको क्राफ्ट चाहिँ मेरो यस्तो हुन्छ भन्ने कुरामा चाहिँ म टोटली क्लियर छु। मेरो होल सिनेमाको एउटा प्याकेज छ, यो प्याकेजमा चाहिँ मेरो सिनेमेटोग्राफी चाहिँ मेरो यसरी जान्छ, मेरो लेन्स सेलेक्सन चाहिँ यो कारणले यो लेन्स सेलेक्सन गरेको छु, मेरो सिनेमाको कलर चाहिँ यो हुन्छ भनेर कलर हुनुको कारण चाहिँ होइन, त्यो चिजहरू चाहिँ एकदम डिटेलमा आफ्नो क्ल्यारिटीले जति भ्याउँछ मैले चाहिँ आफ्नो क्राफ्टलाई चाहिँ त्यसरी डिजाइन गरेको छु। त्यस कारणले कन्भेन्सनभन्दा चाहिँ बाहिर नै छ फिल्म। मैले चाहिँ नेपालमा पहिलो रिलिज चाहिँ म गर्दिनँ भन्ने नै सोच हो। त्यो चाहिँ कारण चाहिँ के हो भन्दा नेपाल जुन सिनेमाको भिजुअल ल्याङ्ग्वेज मैले क्रिएट गर्न खोजिरहेको छु, नेपालमा अहिले त्यो ल्याङ्ग्वेज क्रिएट गरेको सिनेमालाई चाहिँ त्यो प्रायोरिटी चाहिँ दिइँदैन। इभन मैले बुलबुल रिलिज गर्दाखेरि पनि कतिपय मान्छेहरूले यो त डकुमेन्ट्री हो भनेर ब्लेम गरिरहेको, अनि इभन गभर्मेन्टबाट पनि यो शब्द ठिक भएन, यो यस्तो भयो भनेर ब्लेम गरिरहेको। अनि त्यो अवस्थाबाट गुज्रिएको छु नि त म, मलाई थाहा छ यहाँ जुन गाह्रो अवस्था छ। अनि त्यो चिज मैले एकैचोटि यहाँ लिएर सिनेमा फेरि मैले यही दर्शकमा राख्न ल्याउनु भनेको फेरि तपाईँको प्रोडक्सन वाइज चाहिँ फेलियर हुनु हो क्या फेरि। अनि मलाई त्यो फेलियर हुनु यहाँ त्यसरी आएर फेलियर हुनु छैन। मैले चाहिँ मेरो सिनेमालाई चाहिँ जुन दर्शकले सिनेमा बुझ्छ, जुन दर्शकले त्यो सिनेमालाई चाहिँ इन्जोय गर्छ भनौँ न, बुझ्छ भन्दा पनि इन्जोय गर्छ, एक्सपिरियन्स लिन्छ, त्यसको एक्सपिरियन्स लिन रुचाउँछ होइन, जसले सिनेमालाई चाहिँ एन्टरटेनमेन्टको रूपमा होइन कि एक्सपिरियन्सको रूपमा लिन्छ भनौँ न, एकदम ठ्याक्कै स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि हाम्रो अडियन्स, मास अडियन्स चाहिँ अझै पनि सिनेमालाई एन्टरटेनमेन्टको रूपमा मात्रै लिन्छ। मैले चाहिँ सिनेमालाई चाहिँ एन्टरटेनमेन्ट होइन कि सिनेमा भनेको एक्सपिरियन्स हो। हलमा गएर तपाईँले त्यो सिनेमाको एक्सपिरियन्स लिने हो क्या, त्यहाँको प्रत्येक सिन, तपाईँको त्यहाँको साउन्ड, त्यहाँको भिजुअल, त्यो सेट, त्यहाँको एक्टिङ, त्यहाँको लाइट, त्यसको एक्सपिरियन्स तपाईँले लिने हो नि त। अनि त्यो एक्सपिरियन्स लिएर त्यो मेडिटेटिभ मुडमा बाहिर आउने हो। मैले चाहिँ त्यो चिज क्रिएट गर्ने मन हो, मेरो ड्रिम चाहिँ त्यो हो। तर नेपालमा चाहिँ एन्टरटेनमेन्ट बेस्ड सिनेमाहरू बढी चलिरहेको, एन्टरटेनमेन्टलाई चाहिँ मेन फोकस गरिरहेको, इभन डिस्ट्रिब्युटरदेखि हल मालिकहरूदेखि लिएर यहाँको मोस्ट अफ the मिडियाहरूले चाहिँ सिनेमालाई चाहिँ एन्टरटेनमेन्टकै रूपमा लिने भएको हुनाले चाहिँ पहिलो रिलिज चाहिँ मैले बाहिरबाट गर्नुपर्छ। मैले चाहिँ फेस्टिभलहरूबाट ओपनिङ गर्छु होला सिनेमा चाहिँ, जसले चाहिँ सिनेमालाई चाहिँ एक्सपिरियन्सको रूपमा लिन्छ। अनि त्यसपछि म सायद इन्भेस्टमेन्ट रिटर्नको कसरी गर्ने त्यो ओटिटी प्लेटफर्महरू म ट्राई गर्छु होला होइन। एउटा नयाँ बाटो खोज्ने कोसिसमा चाहिँ छु। अनि वर्ल्ड सिनेमामा नेपाली फिल्म मेकर जहिले पनि कि त फन्डिङको रूपमा गयो, जस्तो अब नेपालमा केही हाम्रो साथीहरूले राम्रै काम गरिराख्नु भएको छ, फन्डिङहरू ल्याउनुहुन्छ, काम गर्नुहुन्छ, त्यहाँ पनि कतै न कतै मैले पोलिटिकल करप्सन देख्छु। जस्तो त्यो चाहिँ के भने तपाईँको फन्डिङको लागि पनि तपाईँले आफ्नो कन्ट्रीका कति चिजहरू, कल्चरहरूलाई चाहिँ जबरजस्ती एक्जाजरेट गर्दै बेच्नु परिरहेछ क्या होइन। उहाँ जसले फन्ड दिइरहेछ उसले चाहिँ सिनेमामा आफूले हिप्नोटाइज, आफूले कसरी हेरिरहेछ त्यसरी नै सिनेमा भनिनुपर्छ भनेर उनीहरूले फेस्टिभलको फर्मुला आफ्नो होला, त्यो फर्मुलामा फिल्म बनाउने त्यो प्रेसर दिइरहेको देख्छु होइन। अनि समय लामो लाग्ने, मलाई त्यो चिजबाट पनि बाहिर आउनुपर्छ कि जस्तो लागेर मैले चाहिँ नयाँ बाटो तयार गर्नुपर्छ, नयाँ बाटो खन्नुपर्छ। र त्यो मैले खनेको बाटो, हामीले जुन बाटो खन्छौँ त्यो बाटोले फेरि होल हाम्रो नेपाली सिनेमा मेकरहरूलाई, हाम्रो अरू फिल्मको स्टेक होल्डरहरूलाई चाहिँ ए ओके यो बाटो रहेछ, जुन बाटोले चाहिँ हामीले हाम्रो सिनेमालाई चाहिँ वर्ल्डसम्म, संसारसम्म लान सक्दो रहेछौँ भनेर हाम्रा सिरियस फिल्म मेकरहरूलाई चाहिँ त्यो बाटो देखाउँछ भन्ने ड्रिम चाहिँ देखिरहेको छु, प्रयास पनि गरिरहेको छु। भोलि सफल हुन्छु हुँदैन थाहा छैन, तर मेरो पहिलो प्रयास चाहिँ त्यही नै हो। मैले मिनिमल अप्रोचमा बनाएको सिनेमा थिएटरमा लगाउँदा बित्तिकै थिएटर अनरले पनि त्यसलाई अन्डर के अरे तपाईँ भ्याल्यु गरेर हेरिदिन्छ, हेर्न जाने अडियन्सले पनि यो त सामान्य फिल्म हो, सानो बजेटको फिल्म हो यो भनेर गइदिन्छ होइन। त्यो इग्नोरेन्टबाट बच्नको लागि चाहिँ एउटा यस्तो प्लेटफर्म खोज्नु पर्यो जहाँ चाहिँ घरमै बसेर पनि बरु मेरो मिनिमल सिनेमा हो, घरमै बसेर हेरोस् उसले होइन, घरमा एकान्तमा बस जसले यो सिनेमालाई एक्सपिरियन्सको रूपमा लिन्छ, जसले चाहिँ यस्तो सिनेमाहरू हेर्न रुचाउँछ, त्यहाँ चाहिँ हामी ओटिटी प्लेटफर्म भनेको त संसारभरि जान्छ नि त। सो कमसेकम त्यो ठाउँमा चाहिँ पुग्न सकिन्छ कि भन्ने मेरो आशा हो होइन। हलमा रिलिज गरेर, हाम्रो जस्तो हलहरूमा रिलिज गरेर प्रायोरिटी दिएर भनौँ न, रिलिज त डेफिनेटली एउटा स्टेजमा आएर हामी गर्छौँ होइन, तर पहिलो प्रायोरिटी चाहिँ यदि हलमा दियौँ भने फेरि हाम्रो मारमा पर्छ कि। अब अहिले आरआरआर भन्ने फिल्म आइरहेछ, तपाईँको सिनेमा कसले लगाउँछ? मेरो सिनेमालाई त कसैले लगाउँदैन होइन। मेरो त त्यो के अरे 2-4 करोडमा बनेको सिनेमालाई त कसैले पनि आँखै लाउँदैन हल मालिकले त होइन। उसले त आरआरआरलाई सबभन्दा बढी सो दिन्छ नि त, because उसले तपाईँ अर्बौँ पैसा खर्च गरिरहेको छ। अनि मैले आरआरआरसँग कम्पिट गर्नलाई मैले मेरो मिनिमल अप्रोचको सिनेमा त्यही ठाउँमा गएर लगाउनुपर्छ भने त त्यो मार्केट त मेरो लागि त कुनै पनि हालतमा तपाईँको क्रेडिबल मार्केट त होइन नि त होइन। त्यो मार्केटलाई मैले मार्केट मान्नु भनेको चाहिँ म फेलियर हुनु हो। त्यस कारणले हामीले एउटा नयाँ मार्केट खोज्नु चाहिँ पर्छ। त्यो खोजी अब कुन चाहिँ होला त, कुन चाहिँ मार्केट होला, कुन चाहिँ ओटिटी प्लेटफर्म होला, त्यो त अहिले हामीलाई कसैलाई पनि थाहा छैन। त्यो त प्रयास नगरेसम्म त होइन। मैले युएसमा देखेको चाहिँ कस्तो भने तपाईँको त्यहाँ इन्डी फिल्म मेकरहरूले बनाउने सिनेमाहरू जाने ओटिटी प्लेटफर्महरू पनि छ। त हुलु जस्तो सिनेमा के अरे ओटिटी प्लेटफर्म जसले चाहिँ आर्ट सिनेमाहरूलाई चाहिँ एन्करेज गर्छ होइन। त्यस्ता केही डिस्ट्रिब्युटरहरू छ जसले चाहिँ आर्ट सिनेमाहरूलाई, इन्डी सिनेमाहरूलाई चाहिँ अलिकति इन्करेज गर्छ। त्यो सिनेमा, त्यो डिस्ट्रिब्युसन च्यानल समात्ने हो कि त्यो च्यानल समात्नको लागि चाहिँ के चाहिँ गर्नुपर्छ होला त भन्दा सायद एक्सपोजर चाहिन्छ होला। हाम्रो एक्सपोजर कहाँबाट पाउँछौँ होला? सायद फेस्टिभल एउटा अप्सन चाहिँ फेस्टिभल होला, थाहा छैन अरू पनि छ कि होइन, तर फेस्टिभल चाहिँ एउटा यस्तो ठाउँ होला जहाँ चाहिँ हामीले मेरो फिल्म लगाइदेऊ भन्नु पर्दैन, तपाईँको क्यापेसिटी छ र तपाईँले राम्रो सिनेमा बनाउन सक्नुभयो र एउटा राइट तरिकाले अप्रोच गर्नुभयो भने चाहिँ तपाईँको सिनेमा त्यहाँ सेलेक्सन हुन्छ। सेलेक्सन त्यहाँ भयो भने त्यो ठाउँमा वर्ल्ड फिल्म मेकरहरूले हेर्छ अनि तपाईँ त्यो टाइपको सिनेमा के अरे मन पराउने डिस्ट्रिब्युटरहरू जसले सेल गरिरहेछ त्यो ठाउँमा पुग्नलाई अलिकति बढी सजिलो पनि हुन्छ र त्यो प्लेटफर्म बिस्तारै बिस्तारै बन्छ होला होइन। अहिले त कन्डिसन के छ भने नेपाली फिल्म मेकर पनि हुन्छ र भनेर प्रश्न गर्छ संसारभरि होइन। अनि एकाजना साथीहरूले राम्रै एक दुईवटा फेस्टिभलमा लगेर अथवा मैले पनि लगेर त्यसले केही काम गर्दैन क्या, एउटा कलेक्टिभ इफोर्ट चाहिन्छ। अब सरकारले त गरेन, अब यदि सरकारले गरिदिएको भए त म अहिले 11 वर्षसम्म एउटा सिनेमा कलेज चलाएर बसिरहेको मान्छे खास भन्ने भने फेलर भएर विदेश गएको हो नि त होइन। नेपाली सिनेमा इन्डस्ट्रीमा म फेलियर भएको हो नि त आफूले आफूलाई मैले यसो हेर्दाखेरि चाहिँ। अनि म जस्तो मान्छे जसले चाहिँ लन्डनमा एमबिए गर्दाखेरि म मेरै देशमा गएर केही गर्छु, म लन्डनको यो जागिर सागिर गरेर म बस्दिनँ भनेर 4-5 लाखको जागिर छोडेर नेपाल आएर मैले सिनेमा कलेज चलाएर बसेँ हो म 11 वर्षसम्म, महिनाको 50-60 हजार तलबमा मात्रै बसेको मान्छे म होइन। त्यसरी कम्प्रोमाइज गरेर म विदेश बस्दिनँ, म नेपालमै बसेर मेरै भूमिमा बसेर के अरे म्यान पावर उत्पादन गर्छु र म पनि सिनेमा बनाउँछु भनेर बसेको मान्छे 11 वर्षपछि फ्रस्ट्रेट भएर फेरि विदेश भूमिमा पस्नु भने त सरकार राष्ट्रको लागि त त्यो त राम्रो कुरा त होइन नि त। किन म जस्तो म्यान पावर त गुमायो नि त सरकारले अथवा राष्ट्रले त। म जस्तो मान्छे धेरैजना मान्छेहरू छ जुन फ्रस्ट्रेट भइरहेछ, त्यो चिज सरकारले त गर्दैन। अब सरकारले गरेन भनेर कम्प्लेन गरेर बसेर यहाँ रोए कराई गर्नुभन्दा बरु आफै प्रयास त गरौँ न त भन्ने उद्देश्यले म चाहिँ अमेरिका म चाहिँ अब त्यही ठाउँमा गएर फिल्म बनाउँछु जुन ठाउँमा चाहिँ मान्छे जुन ठाउँमा बसेर बनाएको सिनेमा धेरै मान्छेले हेर्छ कि होइन, त्यहाँ म प्लेटफर्म एउटा क्रिएट गर्न सक्छु कि भन्ने एउटा यो फेरि अर्को एउटा अल्टरनेटिभ प्रयास हो मेरो। कस्तो भयो भने मैले फिल्म बनाउने भनेर त्यहाँ लागिरहेको छु अनि मलाई चाहिँ मैले प्रपर प्रोड्युसर चाहिँ पाइनँ जसले चाहिँ मेरो भिजनलाई एक्जिक्युट गरोस्। प्रपर प्रोड्युसर मैले किन पाइनँ भन्दा मसँग पैसा कम थियो, अनि पैसा कम भएपछि कोही आउने कुरो पनि भएन। अब मैले सिक्नु पऱ्यो सबै चिज त, अब कहाँ गएर सिक्ने, अब ट्रेनिङ लिन जाउँ त्यसको लागि पनि पैसा चाहिन्छ, अनि कहाँ जाने कहाँ जाने भइरहेको थियो। अनि एकजना साथी हुनुहुन्छ कीर्तना बास्कोटा, अनि उहाँसँग कुरा गरिरहेको थिएँ, म चाहिँ साह्रै तनावमा छु होइन, अनि के गर्ने होला भने उहाँले चाहिँ के भन्नु भने ए कहाँ तिमी तनावमा बसिरह, त्यो टन्नै साइटहरू छ गएर अप्लाई गर न, गएर हलिउड सिनेमा टन्न बनिरहेछ, तिम्रो नेटफ्लिक्सको सिनेमा बनिरहेछ, त्यहाँ अप्लाई गर त के थाहा तिमी सानो सानो रोल यताउति ब्याकग्राउन्डमा अथवा कतै यताउति कहाँ पाइहाल्छ कि, गएर सिक त्यहाँ गएर भन्यो उसले। अनि मैले ओहो ल यो त राम्रो आइडिया हो। अनि अहिलेसम्म फेरि यसो हेऱ्यो आफ्नो नेपाली फिल्म मेकर साथीहरूलाई त्यहाँ गएर सोधेको, उनीहरूले ए त्यो हावा काम कहाँ हामीले पाउँछौँ, त्यो काम छैन त्यो भन्छ सबैले। अनि मैले होइन एकचोटि ट्राई चाहिँ गर्नु पऱ्यो भने नेटफ्लिक्सको एउटा विटजम भन्ने फिल्म बनिरहेको थियो हाम्रो एडम ड्राइभरको, उहाँ चाहिँ मेन एक्टर होइन, त्यो फिल्म बनिरहेको थियो। मैले त्यहाँ एउटा फोटो पठाएँ अनि त्यो ओहायोमा क्लिभल्यान्डमै उनीहरूले सुट गरिरहेको रहेछ ओहायोमा। अनि त्यहाँ फोटो पठाएको 2 दिनपछि त अनि सेलेक्सन भयो, ए ल तेरो अरू कुरा पनि पठा भन्यो। अनि त्यसपछि ल हुँदो रहेछ त भन्ने भयो। त्यसपछि म कुदेर अनि ओहायो पुगेँ। म त्यति बेला मेरील्यान्ड थिएँ अप्लाई गर्दाखेरि, ओहायो पुगेँ। अनि त्यसपछि लामो प्रोसेस हुँदो रहेछ होइन, अब त्यहाँ मेडिकल टेस्टदेखि विभिन्न कुराहरू हुँदो रहेछ, अनि कोभिड टेस्टहरू यताउता दुनियाँदार भएपछि अनि त्यसपछि मलाई चाहिँ उनीहरूले फाइनली ल ओके you're selected, हामीले चाहिँ बोलाउँछौँ, यो यो दिन सेड्युल पर्छ होला भने। अनि त्यसपछि प्रोसेस सुरु भयो अनि सेड्युल आयो, मेरो रुटिन आयो होइन, रुटिनमा चाहिँ यो यो दिन सुटिङ छ, यस्तो यस्तो ठाउँमा सुटिङ छ भनेर आयो। त्यो फिल्म चाहिँ नेटफ्लिक्सले बनाइरहेको। अनि जब म त्यो सेटमा पुगेँ, पहिलो कुरा त त्यो सेटमा पुग्न यति धेरै स्टेजहरू पार गर्नुपर्ने रहेछ होइन, तपाईँको यति धेरै टेस्टिङहरू हुँदो रहेछ, अनि तपाईँको एटेन्डेन्सदेखि लिएर कोभिड टेस्टदेखि लिएर तपाईँको के अरे बस्ने ठाउँ होइन, तपाईँलाई एउटा ठुलो ठाउँ दिन्छ बस्नलाई, टन्नै मान्छेहरू बसिरहेको छ। म त ब्याकग्राउन्ड आर्टिस्टमा मैले अप्लाई गरेँ होइन, अरू काम त मैले पाउँदिनँ, मेरो भाषा पनि छैन केही पनि छैन। अनि टन्नै तपाईँको ठुलो ठाउँ छ होइन, अनि प्रोडक्सन डिजाइन गरेको त्यो एउटा ल्याब जस्तो रहेछ, अनि त्यो ल्याबमा गएर हेर्न पाइँदो रहेछ कि फिल्म चाहिँ कसरी रिसर्च गरेर बनाएको भनेर पुरा फोटोहरू हुँदो रहेछ। अनि त्यहाँ गएर हेरेँ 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 होइन, त्यो हेर्दै यस्तो भव्य लागिरहेछ।
अनि सुटिङ हुने ठाउँमा जब पुगेँ, त्यो पुग्दाखेरि त म त त्यो सुटिङ गर्ने ठाउँभन्दा पनि म अर्कै वर्ल्डमा आइरहेको जस्तो फिल भयो कि। तपाईँको 1985को स्टोरीलाई लिएर बनिरहेको फिल्म रहेछ, त्यो विट जम्प भन्ने होइन, एउटा ग्यास लिक भएको रहेछ ओहायोमा, त्यसलाई बेस मानेर एउटा नोभेलमा आधारित सिनेमा। 1985को सेटअप तयार गर्नु पर्यो। अनि त्यो बाहिरको लोकेसन हेर्दाखेरि तपाईँको कमसेकम 300देखि 400वटा 1980तिरको 85तिरको गाडीहरू होइन, एम्बुलेन्सदेखि बसदेखि लिएर कारहरू होइन, त्यो यति धेरै भव्य रूपमा राखेको छ होइन, वरिपरि। अनि त्यो रेनिङ, त्यो वाइट सर्टमा रेनिङ गराउनु पर्ने, उनीहरूले रेनिङको लागि यति ठुल्ठुला ट्याङ्करहरू आएर बसेको छ। लाइटहरू तपाईँको 1 किलोमिटर टाढासम्म लाइटहरू छ, जुन लाइटहरू चाहिँ मुभिङ छ क्या, रिमोटले यहीँ बसी बसी मुभ गरिरहेछ लाइटहरूलाई। अनि इक्विपमेन्टहरू चाहिँ यस्तो यस्तो इक्विपमेन्टहरू छ, त्यो इक्विपमेन्ट जिन्दगी मैले देखेकै छैन। अब 11 वर्ष मैले सिनेमा कलेज चलाएँ, तर मैले त्यो इक्विपमेन्टहरू चाहिँ मैले एक्सपिरियन्स गर्न पाएको थिइनँ। त्यस्तो त्यस्तो इक्विपमेन्टहरू छ। अनि 300देखि 400जना मान्छेहरू चाहिँ उनीहरूले ब्याकअपमा राखिरहेछ, हामीलाई क्राउड चाहिन्छ भनेर राखिरहेछ, पैसा तिरेर राखिरहेछ, हामी सबजना त्यहाँ बसिरहेछौँ। त्यो लेभलको काम देखेपछि चाहिँ अनि कता कता एकछिन त डर लाग्यो मलाई त। म पनि फिल्म मेकर, म पनि फिल्म बनाइरहेको छु, मेरो स्ट्रगल ब्याङ्कमा 62 पैसा 63 पैसा राखेर बसिरहेको छु होइन, यहाँ चाहिँ 300-400 मिलियन डलरको फिल्म बनिरहेछ। अनि एकदमै डर लाग्यो, एकदमै निराश भएँ, एकदमै होपलेस भएँ होइन। सब त्यहाँ धेरैजना खुसी भइरहेछन् यताउता, मलाई चाहिँ कता कता के एकदम नराम्रो फिल भइरहेछ। म पनि फिल्म मेकर नै हो, अनि मेरो त यहाँ त गन्ती हुँदैन मलाई त। अनि म फिल्म मेकर भन्ने मन पनि लागेन, कतिजनालाई भनिनँ पनि। पछि अलि कुरा गर्दै जाँदाखेरि, चिनजानी गर्दाखेरि त केही त भन्नु पऱ्यो भनेर एउटा सानो फिल्म बनाउन आएको भनेर अलिअलि भनेँ होइन। त्यो भन्दाखेरि पनि उनीहरू चाहिँ सिनेमा बनाउन आएको, फिल्म बनाउन आएको, उनीहरूले त फिल्म बनाउने भनेपछि त त्यही लेभलको फिल्म हेर्छ नि त, त्यही होला भन्ने सोच्छ उनीहरूले होइन। अनि हाम्रो त त्यो कम्पेरिजन नै छैन नि त, हामी त्यो लेभलमा हामी पुग्नै सक्दैनौँ। त्यो कर्पोरेट लेभलको काम हो त्यो भने चाहिँ। अब 400-500 मिलियन डलरको फिल्म बन्नु भने त त्यहाँ ठुला ठुला इन्भेस्टरहरू, ठुला ठुला कन्ट्रीका इन्भेस्टर फाइनेन्सरहरू त्यहाँ इन्भल्भ छ, ब्याङ्कहरू इन्भल्भ छ होइन। अनि एउटा इन्डस्ट्री क्रिएट भइसकेको छ त्यहाँ। अनि त्यो इन्डस्ट्री क्रिएट भइसकेको चिज हेर्दाखेरि एकछिन चाहिँ होपलेस फिल भयो। मैले पुलिसको रोल पाएको थिएँ एउटा, म चाहिँ एडम ड्राइभर, एउटा ठुलो एक्सिडेन्ट भएको हुन्छ, एडम ड्राइभर र उसको फ्यामिली गाडी लिएर गएर त्यहाँबाट जान्छ होइन, पास हुन्छ। म चाहिँ त्यहाँ इन्भेस्टिगेसन गरेर बसिरहेको छु होइन। कतै कहाँ कतै प्रोफाइल देखेला अथवा टाढाबाट अलिअलि फेस देखेला होइन, म चाहिँ यसो यसो गरेर बसिरहेको छु, पानी परिरहेछ, भिजिरहेको छु, त्यो सिन थियो। अनि त्यसपछि अरू सिनहरूमा पनि मैले काम गरेँ, जस्तो एउटा चाहिँ कमसेकम लगभग 300देखि 400वटा गाडीहरू लाइनमा लागिरहेको थियो, ठुलै तपाईँको लगभग यो काठमाडौँ जत्रै ठाउँ होला, ब्लक गरेको थियो। अनि त्यो पुरै गाडीहरूमा चाहिँ हामी सबैजना, जस्तो मेरो एउटा फ्यामिली थियो, मेरो बच्चा थियो, वाइफ थियो होइन, त्यो एक्टर ब्याकग्राउन्ड आर्टिस्टहरू स्पेनिस थियो उनीहरू, मलाई पनि स्पेनिस जस्तो लुक बनाइदिएको थियो उनीहरूले, जुत्ता पनि 85को जस्तो होइन, मेरो कपडाहरू पनि 1980s, हजुर मैले त्यो फोटै खिचाएको छु। अनि त्यो पुरा त्यो डिटेलहरू के, अनि त्यो पुरा डिटेलमा मेरो कपाल पनि त्यो 80sतिरको मान्छेको जस्तो कपाल होइन, अनि त्यो सबै गराइदिएको। त्यो हेर्दाखेरि त कता कता स्टारै बनायो कि क्या मलाई जस्तो लाग्थ्यो होइन। तपाईँको छाता ओढाएर लिएर गइरहेछ, सर सर भन्छ होइन, अनि मेकअप गराइदिन्छ, मेकअप सेकअप पनि पुरा यताउति पुरा नापतौल यताउता, तपाईँको 2जना 3जना मान्छे आउँछ एकैचोटि, तपाईँको लुक चेक गरिरहेछ, यताबाट हेर्छ उताबाट हेर्छ, फोटो खिचिरहेछ होइन। प्रोडक्सन डिजाइनरको असिस्टेन्टहरू आउँछन्, उनीहरूले हेर्छन् यो मान्छे चाहिँ ठ्याक्कै त्यो त्यहाँ त्यो लुकमा फिट हुन्छ कि हुँदैन, उसले लान्छ, फेरि प्रोडक्सन डिजाइनरलाई देखाउँछ, अनि त्यसपछि उसले अप्रुभ गर्छ, ए ओके ल ठिक छ यो सिनको लागि भन्छ होइन। यति धेरै प्रोसेस। अनि तपाईँलाई चाहिँ यस्तो ठाउँमा लगेर राखिन्छ, यस्तै सोफाहरू छ होइन, मजाले तपाईँ फिल्म हेरेर बस्न पाउनुहुन्छ, किताब पढेर बस्न पाउनुहुन्छ होइन। अनि खाना राखिदिएको छ, स्न्याक्सहरू राखिदिएको छ, तपाईँले मन लागेको बेला गएर खाना खान पाउनुहुन्छ होइन। अनि जति बेला तपाईँको सिन आउँछ त्यसो प्रोडक्सन असिस्टेन्टहरू, असिस्टेन्ट डिरेक्टरहरू आउँछन्, उहाँहरूले चाहिँ अनि तपाईँलाई चाहिँ टक्क पुरा सेलिब्रेटीलाई जस्तै टक्क सम्मान गरेर लिएर जान्छन्। अनि त्यो चिज एउटा सिक्ने मौका चाहिँ के पनि पाएँ भन्दा उनीहरूले त्यो ब्याकग्राउन्ड आर्टिस्टलाई त त्यसरी ट्रिट गरिरहेछ, त्यो प्रोफेसनलिजम। अनि त्यो ब्याकग्राउन्ड आर्टिस्टमा बसिरहेको मान्छेले पनि त्यो सम्मान, त्यो रेस्पेक्ट पाइरहेछ। यहाँ त त्यो छैन नि त, यहाँ त हाम्रो ब्याकग्राउन्डलाई ए त्यो फलाना लिएर आइज, यसलाई लिएर आइज भनेर गाली गरेर अगाडि राखिरहेको हुन्छ नि त हाम्रो त होइन। त्यो चाहिँ थिएन। त्यो चिजको भव्यता, त्यो प्रोफेसनलिजम, त्यो हामीले सिक्नुपर्ने अनुशासन, हामीले सिक्नुपर्ने प्रोफेसनलिजम एउटा त्यो। तर एउटा डरलाग्दो कुरा चाहिँ त्यो एउटा ठुलो कर्पोरेट हाउस हो, त्यहाँ हामी छिर्न सक्दैनौँ अहिले, त्यो हामीले अहिले गर्न सक्दैनौँ। हामी सानो देशको मान्छे हो, हाम्रो सानो मार्केट छ, हामीले त्यति ठुलो चिज क्रिएट अहिले गर्न सक्दैनौँ। त्यस कारणले हामी तिनीहरूसँग कम्पेयर गर्ने होइन भन्ने रियलाइज पनि मलाई त्यहीँ गरायो। मैले त्यो लास्ट डे मैले 25औँ दिनमा 25 दिन जति मैले सुट गरेँ, त्यहाँ सुटमा बसेँ, मजा आयो। त्यति पछि पछि चाहिँ रमाइलो लाग्दै गयो, साथीहरू बन्दै गए, अनि त्यहाँको टेक्निसियनहरूलाई पनि अलिअलि अलिअलि हल्का चिन्न थाल्दाखेरि अलिअलि कुरा गर्न पाइन्थ्यो। त्यो त्यहाँ त्यो गफ गरेर बस्न त पाइँदैन थियो, तर हाम्रो क्राउड ब्याकग्राउन्ड आर्टिस्टहरू त गफ गरेर बस्न पाइयो। अनि हामी गफ गरेर बस्थ्यौँ, कुराहरू सेयर गर्थ्यौँ। अनि एक दिन चाहिँ त्यो एडम ड्राइभरसँग मेरो सिन थियो, म पुलिसको क्यारेक्टर गरिरहेको थिएँ, म त्यो चेक गरिरहेको यताउति। त्यही दिन मैले पहिलोचोटि 25औँ दिनमा मात्रै मैले मोनिटर हेर्न पाएँ। त्यो मोनिटर चाहिँ टाढाबाट, त्यो पनि होइन, अदरवाइज मैले त्यो क्यामेरा कहाँ छ भन्ने भ्यू नपाउने कि क्यामेरा 5-6वटा क्यामेरा हुन्थ्यो, कहिले ड्रोनमा ठुलो ड्रोनले खिचिरहेछ, कहिले यताबाट खिचिरहेछ, कहिले उताबाट खिचिरहेछ, हामी त कहाँ छौँ कहाँ छौँ क्या रनबुल्लोमा पारिदिने होइन। अनि स्टुडियोमा चाहिँ हेर्न पाइयो क्यामेरा चाहिँ, स्टुडियो पनि बडो मजाले तपाईँको काम गर्दो रहेछ उनीहरूले। अनि इक्विपमेन्टहरू चाहिँ सानो सानो चिज, जस्तो एउटा सानो मैले देखेको रुखहरू, एउटा जङ्गल क्रिएट गर्नु छ, ठुल्ठुला रुखहरू छन्, यसो गएर छामेको सब प्लास्टिकको रुख रहेछ होइन। अनि तल चक्का लागेको रहेछ, त्यो चक्कामा पनि फेरि रिमोट राखेर त्यसलाई पनि होइन, त्यो रुखलाई पनि टुइँ लिएर जान्छ होइन। त्यो लेभलमा उनीहरूले सोचेको छ क्या। अनि यति सिस्टमेटिक काम हुँदो रहेछ, तपाईँले त्यहाँ गएर कतै पनि क्लिक गरेर फोटो खिच्न पाउनुहुन्न, तपाईँको अग्रिमेन्टमा छ, तपाईँले फोटो खिच्न पाउनुहुन्न अन्टिल एन्ड अनलेस उनीहरूले आफैले मार्केटिङ स्ट्राटेजी अन्तर्गत उनीहरूले पछि सिनेमाको अनाउन्समेन्ट गर्दाखेरि फोटोहरू आफैले खिचेर राख्छ होला। तर हामीले त्यहाँ क्राउडले अथवा आर्टिस्टले कसैले पनि त्यहाँ मोबाइल अन गर्न पाउँदैन, गरिहाल्यो भने मुद्दा लाग्छ होइन। अनि हामीले चाहिँ लुकी छिपी चाहिँ मैले चाहिँ खिचेको थिएँ, अनि आफ्नो चाहिँ यसो गरेर अनि आफ्नोसम्म खिच, तर त्यो बाहिर तैँले राखिस् भने फेरि तँलाई मुद्दा लाग्छ भन्थ्यो होइन। अनि त्यो चाहिँ गर्थ्यो। त्यो लेभलको काम मैले 25औँ दिनमा जब मैले त्यो क्यामेरा के अरे त्यो सिसी के अरे तपाईँको मोनिटर हेर्न पाएँ, टाढाबाट यसो हेरेँ, अनि त्यो निहाल्दै गर्दाखेरि एउटा फिलिङ आयो क्या मलाई कता कता, यति ठुलो भव्य काम गर्दा गर्दै पनि डिरेक्टरले गर्ने भने एक्सन कट त त्यही फ्रेमभित्र हो, उसले क्रिएट गर्ने फ्रेम भने त त्यही हो, अनि त्यही क्यानभास हो, र मैले क्रिएट गर्ने क्यानभास पनि त्यही हो। भनेपछि एज अ फिल्म मेकर म हतोत्साही हुनु पर्ने कारण त केही पनि छैन होइन। होइन, म किन हतोत्साही हुनु छ र? ठिक छ, जस्तो कुनै एउटा आर्टिस्टले ठुलो बङ्गलामा बसेर आर्ट गर्ला, ठुलै चिजहरू पाउला, फेसिलिटी पाउला, त्यो म सानो कोठामा बसेर आर्ट मैले गर्ने त त्यही आर्ट क्रिएट गर्ने हो, अनि मैले पनि त्यही गर्ने हो, त्यो डिरेक्टरले पनि त्यही गर्ने हो। म हतोत्साही हुनुपर्ने, होपलेस हुनुपर्ने कारण त छैन। सो मैले मेरो फ्रेम बनाउँछु, उसले उसको फ्रेम बनाउँछ भनेर त्यसपछि ठ्याक्कै त्यो रियलाइज भयो। अनि दोस्रो दिन चाहिँ मैले अनि कास्टिङ डिरेक्टरलाई मेरो भोलिदेखि रुटिन नराख्नु, म मेरै फिल्ममा बिजी हुन्छु होला भनेर मैले फोन गरिदिएँ। अनि अर्को दिनबाट म गइनँ। त्यसपछि मलाई एउटा अफर चाहिँ मैले एउटा फोटो मेरो र सुशाङ्क मैनाली हाम्रो मेरो साथी, उसको पनि मैले खास ऊ र म दुईजनै जान्थ्यौँ फिल्ममा। अनि दुईजनाको फोटो खिचेर हाम्रो ओबामा, हाम्रो पहिलाको प्रेसिडेन्ट अमेरिकाको, उहाँले प्रड्युस गरेको फिल्म एउटा रहेछ होइन। त्यो चाहिँ ब्ल्याक अमेरिकन फ्रिडम फाइटरको फिल्म रहेछ, त्यो पनि ठुलै बजेटको फिल्म रहेछ, सिन्सिनाटी भन्ने ठाउँमा सुट भइरहेको थियो। अनि कास्टिङ डिरेक्टरले चाहिँ हाम्रो फोटो खिचेर पठाएको थियो, त्यो एसियन लुक चाहिने भएको भएर होइन। अनि त्यो पठाएको थियो, त्यहाँबाट पनि फोन आएपछि अनि ल तपाईँहरू सेलेक्सन हुनुभएको छ आउनुहोस् भनेर भनेको थियो। अनि मैले अनि सुशाङ्कले चाहिँ के गर्ने भन्दै थियो, मैले चाहिँ अब नजाने, किनभने अब हामीले लिनुपर्ने चिज त लिइसक्यौँ, त्यो जुन एक्सपिरियन्स लिनु थियो, जुन रियलाइजेसन हामीलाई चाहिएको थियो त्यो चाहिँ लिइसक्यौँ, अब पैसाको लागि त गरे होइन, छोडिदेऊ, अब नगर्ने, अब हाम्रै फिल्म गर्ने भने। त्यसपछि हामी फेरि हाम्रै फिल्ममै फोकस भयौँ। त्यो चाहिँ ठुलो अनुभव भयो एउटा।